दाइ अटोग्राफ है भनेर आएँ। अनि कहाँ दिने भनेको जिउ खोलिदिएँ, अनि यहाँ दिनु भने मैले भरे झ्याम झ्याम लेखिदिएँ। त्यही हो। मैले चाहिँ अब गायक त होइन म होइन, त्यो पनि त्यतिखेर अब हल्का टेबल ठटाउँदै तारा खस्यौली ए बहिनी रुँदै बस्यौली, अनि लोकल ट्वाट एक बोतल च्वाट, खै मेरो बोतल घुम्न गएको छ होटल, ठुला बडा पिउँछ उनलाई नाम राखी हुस्की, नाना थरी कुरा गरी खेल्न थाले कुस्ती भनेर यसरी गीत गाइदिएँ। गाइदिएपछि अनि केटाहरूले ओ यार यो त त्यो बेला फेरि कस्तो थियो भने पोखरामा 2052तिर होइन, माहौल कस्तो थियो भने पोखरामा एउटा छुट्टै म्युजिक थियो कि यहीँको अर्ग्यानिक टाइपको होइन।
वा, 52, ओके।
म त यो त फेरि अलिक एक्स्ट्रै भयो नि होइन। अनि केटा ओ यार यो त दामी छ होइन, यो त गर्नुपर्छ भने केटाहरूले। अनि केटाहरूले पुस गरे क्या मलाई काठमाडौँमा होइन रेकर्ड गर्ने क्रममा। अब हामीले त्यत्तिकै टेबल ठट्टाएर पिकनिकमा गए जस्तो होइन नि त, टक्क कानमा हेडफोन लाएर गाउँदाखेरि जीको गीत सीमा उठाइदिँदो रहेछु मैले, कहिले डीमा उठाइदिने होइन, त्यस्तो भएर स्केल आउट के। अनि मलाई त्यो दाइ सम्झिन्छु कि कस्तो रमाइलो लाग्छ कि। अनि त्यो दाइले कस्तो भोकलिस रहेछ भन्थ्यो कि, अनि जाऊ एक महिनापछि आऊ भन्थ्यो होइन। बुढो फेरि टक्क यहाँ यो हुस्की सुस्की दिँदै रेकर्ड गर्ने कि, बुढोलाई टेम्पर भएपछि क्या कस्तो भोकलिस एक महिनापछि आउनु है भनेर। त्यसपछि मैले चाहिँ सिकेँ कि मैले पनि अब भोगेको कुरा होइन।
हजुर हजुर।
त्यो भएको भएर मलाई साथीभाइहरूले गर्दा हावा ताल्नु के गाउनुपर्छ भन्दा भन्दा मलाई आफूले आफूलाई त्यो भएर हावा गायक भन्छु कि, ताल तालमा गीत गाइयो होइन, त्यो भएर हावा तालको गायक के। अनि त्यसपछि जिम्मेवारी बढ्यो नि त होइन।
हजुर हजुर।
त्यसपछि त अनि अब कहाँ छँदै त्यसरी भएन। अनि त्यसपछि चाहिँ अनि अब राम्रो रियाज गरेर राम्ररी नै गरेँ। अब यसो ड्रमलाई खटाक टक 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 खटाक गर्नुपर्छ। अनि गर्दाखेरि के भनिदिन्छु अब हुन त अब उनीहरू नबुझेर पनि हो, म्युजिक थाहा छैन नि त कतिलाई। अनि ए तपाईँहरू साउन्ड चेक गर्नु, हामी एउटा कलाकारले गीत गाउँछ है भनिदिन्छु कि। अब गीत गाएपछि कसरी साउन्ड चेक गर्ने होइन, बुझ्दैन कि त्यो। त्यस्तो भएर मैले पुरा हामी त मजाले गाएर होइन फिलिङ्समा किन भागेछ भनेको त पुरा तरबार के हुर्र लिएर त्यस्तो जमाना होइन। त्यो बेलामा ड्याङ ड्याङ गर्ने, ए कति ड्याङ ड्याङ गरेर छिटो गा भन्दैछ होइन, ए घर जाने ढिलो भयो भन्दैछ। अनि अब म चाहिँ अब म ऱ्याप गीत गाउँछु, फङ्की लोकपप गाउँछु होइन, त्यो टाइप गाउने मान्छेलाई ए नारायण गोपालको गीत गा भन्छ। ल हेर्नु है, चिरिन्न रिस उठा हुन्छ है। अब कहाँ रिसाएर भएन है, अब एउटा आर्टिस्ट यसो हेरेँ यसो दिएँ, अब के गर्ने। त्योसँग रिलेटेड भएर अनि केटाहरूले के भन्छ अनि गाउने पनि म पनि अब पुरा नाचेर घाँडा गरेर गाइदिन्छु पुरा चलेर होइन। अनि सोल्टी झ्याप हो कि क्या हो भन्छ। अब फेरि कन्सर्टको बेलामा गाउन गाह्रो हुन्छ होइन, खाजा पनि खाँदिनँ कि मैले, अलिअलि पानी खान्छु, पेट पनि बढ्छ नि त, भक्कै देख्छु नि त, त्यो यस्तो घटाउनु पर्छ। त्यसरी जाने सोल्टी झ्याप हो, अँ अलिअलि झ्याप हो भनिदिने। अब के भन्ने। म अस्ट्रेलिया जाँदाखेरि अनि त्यहाँ भाउजू दिदीहरूले पछि गीतहरू सुनेपछि यो पक्कै ट्यापै हुनुपर्छ यो गीतमा त्यो गाँजा साँजा गाइदिन्छु नि त। अनि त्यही भएर यो पक्कै ट्यापै हुनुपर्छ, नभए रक्सी हेभी खान्छ भनेर सोध्ने होइन। म त्यहाँ गएर जुस खाइदिने, ब्ल्याक टी खाइदिने, कफी खाइदिने, हो ठ्याक्क कि त्यो। अनि कस्तो चेन्ज पायो भन्दाखेरि आफूलाई कस्तो मजा लाग्ने कि।
मान्छे
भनेपछि एउटा गीतले होइन, अब भनौँ न लाउने मान्छेको यो ड्रेसले अनि गाउने गीतले कतिसम्म इफेक्ट पार्दो रहेछ भन्ने कुरा। मेरो साथीको दाईहरू ड्रग्स युज गर्थ्यो होइन।
हजुर हजुर।
अनि त्यसपछि हामीलाई चाहिँ ए बाबु तिमीहरू नहेर है भन्दा हामी चाहिँ यसो लुकेर हेर्थ्यो कि ए हेर्नु हुँदैन भन्थ्यो। उनीहरू चाहिँ खै यो चम्चा सम्चा हालेर के के तान्थ्यो होइन, स्म्याक सिक्समा होला त्यसो तान्थ्यो कि केटाहरू। अनि हामीलाई चाहिँ तिमीहरू दुध खा खुवा खा भनेर पैसा दिन्छ, हामी त पुरा त्यस्तो खुवाउने, उनीहरू त्यस्तो खाने। अनि छोरो बिग्रियो भनेर बिहा गर्ने होइन नि त, पहिला सपार्नु पऱ्यो नि त। बिहा गरेर बुढीले सपार्छ त, त्यस्तै परेर खाने भने त बुढीलाई ठटाइदिएला होइन र।
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ हाम्रो नयाँ पडकास्ट सो हाम्रो अड्डामा। म भूपेन बानिया तपाईँहरू समक्ष यो हाम्रो अड्डालाई चाहिँ मैले होस्ट गर्ने जमर्को गरिरहेको छु। हाम्रो अड्डाका बारेमा थोरै भन्नुपर्दा र मेरो बारेमा थोरै भन्नुपर्दा म विगत 16 वर्षदेखि क्रिएटिभ मिडिया प्रडक्सनलाई सञ्चालन गरिरहेको छु। फोटोग्राफी, भिडियोग्राफी अनि म्युजिक भिडियो अनि डकुमेन्ट्री मेकिङलाई चाहिँ मैले लिएर सिरियसली काम गर्न थालेको चाहिँ त्यही 15-16 वर्ष नै भइसक्यो। मैले त्यसरी नै गरिरहेको छु। त्योभन्दा अगाडि म केही कल्चरल प्रोग्रामहरूदेखि लिएर होइन, अनि डान्स सिकेर अलिकति स्टेज पर्फर्मेन्सहरू पनि गरेको मलाई केही अनुभव छ र बिचमा मैले एज अ आरजे काम गरेको पनि मसँग केही अनुभवहरू छन्। त्यो मात्र नभएर एज अ फोटोग्राफी पनि गरिरहेको, भिडियोग्राफी गरिरहेको होइन, म्युजिक भिडियो डकुमेन्ट्रीहरूको पनि काम गरिरहँदाखेरि समाजका विभिन्न व्यक्तिहरूसँग ठोकिन पुगेँ म होइन। फरक फरक विचारधाराहरू सुनिरहँदाखेरि, सम्झिरहँदाखेरि चाहिँ मलाई के लाग्यो भने होइन, यी विचारहरू भोलि कुनै एउटा माध्यमबाट चाहिँ बाहिर आउनुपर्छ है। हामीले यी यस्ता विचारहरूलाई भोलि समाजका तल्लो तहदेखि माथिल्लो तहसम्म पनि लैजानुपर्छ। राम्रा चिजहरूलाई, नराम्रा चिजहरू किन यस्ता भइरहेका छन् र राम्रा चिजहरू हुनका लागि के के हुनुपर्छ भन्ने बारेमा पनि मलाई त्यो एउटा थट आयो र मेरो एउटा सानो सर्कलमा, मेरो सर्कलमा, मेरो टिममा चाहिँ यो बारेमा मैले धारणा राखेँ र केही साथीहरू र म मिलेर चाहिँ हामीले यसलाई चाहिँ ओके why not, हामी गरौँ न त भन्ने आधारमा नै सिर्जित एउटा विचार हो हाम्रो अड्डा। हामी यही विचार लिएर चाहिँ अहिले चाहिँ हामी तपाईँहरू समक्ष आएका छौँ र यस कार्यक्रमलाई तपाईँहरू समक्ष लिएर होस्ट गर्ने एउटा जमर्को गरिरहेको छु। आशा छ यहाँहरूले मलाई स्वीकार गरिदिनुहुनेछ। नेपाल भौगोलिक रूपमा चाहिँ धेरै विविधता भएको ठाउँ हो। त्यसैमाथि पनि अब अहिले हामीले सञ्चालन गर्न थालेको यो पोडकास्ट हामी पोखरा बेस भएर सञ्चालन गर्दैछौँ। तपाईँहरू सबैलाई फरक फरक अनुभव हुनसक्छ पोखराको बारेमा। त्यो मात्र नभएर पोखरालाई अब बुझ्ने मान्छेले फरक फरक तरिकाले बुझ्नुहुन्छ। अलिकति माथि हेऱ्यो हिमालहरू चारैतिर खुलेको देखिन्छ होइन, अलि तलपट्टि पहाडहरू त्यस्तै छ र अलिकति तल झऱ्यो सम्म फाँटहरू छन् जुन तराईको फाँटहरू जस्ता त्यस्तै खेतीयोग्य जमिन। नेपालकै पर्यटकीय सहर भनेर पोखरालाई घोषणा पनि गरिसकिएको छ। अनि यसैलाई चाहिँ अब कसरी चाहिँ हामीले चाहिँ ल्याउन सकिन्छ त, यो यहाँबाट यो बेसबाट भएर सञ्चालन हुँदाखेरि हामीलाई अन्य देश व्यापी रूपमा चाहिँ हामी कसरी चाहिँ जान सक्छौँ त भन्ने बारेमा पनि हाम्रो सानो छलफल भयो। हाम्रो अड्डामा विशेष गरी सामान्य व्यक्तिका असामान्य कथाहरूदेखि लिएर बहुचर्चित व्यक्तिका कुराहरू पनि हामीले समेट्ने कोसिस गरिरहेका छौँ र गर्नेछौँ, जहाँ चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू, प्रतिभाका कुराहरू होइन, पुराना हाम्रा पहिलाका परम्परा, आध्यात्मिक कुराहरूदेखि लिएर धेरै खाले कुराहरूलाई चाहिँ हामीले समेट्ने कोसिस गरेका छौँ। समाजका हरेक अङ्गहरूलाई चाहिँ कमसेकम पनि यहाँ ल्याएर कुरा गर्न पाए उहाँहरूको त्यो व्यक्तिहरूसँग, उहाँहरूसँगको प्रतिभाहरू र उहाँहरूसँगका विचारहरूलाई यो प्लेटफर्मबाट हामीले चाहिँ तपाईँहरूसम्म पुर्याउने कोसिस गरेका छौँ। सोही कोसिसलाई चाहिँ यहाँहरूले साथ दिनुहुनेछ जस्तो लाग्छ। यो पडकास्ट विशेष गरी सुन्ने मात्र नभएर तपाईँले महसुस गर्ने र अनि त्यसमा चाहिँ आफ्नो धारणाहरू राख्ने पनि हो। यो पडकास्ट भोलिका दिनहरूमा के कस्तो हुनेछ भन्ने बारेमा तपाईँहरूले नै दिएका सल्लाह सुझाव प्रतिक्रियालाई लिएर हामी अगाडि बढ्नेछौँ। सोही अन्तर्गत हाम्रो पहिलो एपिसोडमा 90को दशकको बहुचर्चित ब्यान्ड डिमोर्चाका भोकलिस्ट आदरणीय दाई भास्कर ध्वज श्रेष्ठ आउनुभएको थियो र उहाँसँग 90को दशकदेखि अहिलेसम्मको चाहिँ एउटा म्युजिक जर्नीको बारेमा हामी छलफल गरेका छौँ, कुराहरू गरेका छौँ। उहाँका विभिन्न कार्यक्रमहरूको रमाइला क्षणहरूलाई चाहिँ उहाँले सेयर गर्नुभएको छ। कार्यक्रमहरू गर्दा र पहिला र अहिलेमा के डिफ्रेन्सहरू छन्, पहिलाको म्युजिक, अहिलेको म्युजिक र अनि पहिला कार्यक्रम गर्ने तरिका, अहिले कार्यक्रम गर्ने तरिकादेखि लिएर धेरै रमाइला रमाइला इभेन्टहरूको बारेमा चाहिँ धेरै धेरै रमाइला रमाइला कुराहरू चाहिँ सेयर गर्नुभएको छ। उहाँले आफ्नो व्यक्तिगत कुराहरू पनि सेयर गर्नुभएको छ। त्यही अन्तर्गत चाहिँ आज हामी रहेर कुराकानी गरेका छौँ। आशा छ यहाँहरूले यो हाम्रो पहिलो एपिसोडलाई मन पराइदिनु हुनेछ र यो एपिसोड विशेष गरी चाहिँ अलिकति 90को दशकको म्युजिकहरू चाहिँ मन पार्ने र विशेष गरी डिमोर्चा ब्यान्डलाई चाहिँ मन पार्ने जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो विशेष रहनेछ भने अन्यहरूलाई चाहिँ के इन्फर्मेसन हुनेछ भने 90को दशकमा कस्तो म्युजिक थियो त, नेपालको एउटा सिनारीमा के कस्तो थियो त भन्ने बारेमा पनि जानकारी हुन्छ। यो विशेष गरी सबैको लागि इन्फर्मेटिभ पनि हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु र तपाईँहरू सबैलाई आउनुहोस्, स्वागत छ आजको हाम्रो पहिलो एपिसोडमा। दाइ स्वागत छ हाम्रो अड्डामा।
Thank you भैया।
के छ दाइ, आजभोलि के कसो भइरहेछ?
आजभोलि चाहिँ अब जोस अलिकति एक्टिभ भइरहेको छु म्युजिकमा चाहिँ।
ओके, एक्टिभ भन्दा चाहिँ त्योभन्दा अगाडि चाहिँ थोरै फर्केर फ्ल्यासब्याक अलि अगाडि जाँदाखेरि चाहिँ यो जस्तै एक्टिभ र प्यासिभको कुराहरू कुनै एउटा ब्यान्डमा आइरहन्छ नि कुराहरू, यो खास के हुँदो रहेछ त्यसरी?
हजुर हजुर।
जस्तै एउटा ब्यान्ड भनेको त एउटा समूह जम्मा पार्ने हो नि त होइन, जहाँ चाहिँ एउटा मात्र होइन, एउटा व्यक्ति मात्र होइन, त्यहाँ चाहिँ अब 3 4 जना 5 जना 6 जना हेरेर होइन, त्यसको सबैको एकजनाको एउटा सिङ्गल व्यक्ति मात्र कलाकार हुँदाखेरि चाहिँ के हुँदो रहेछ भने आर्टिस्ट भइरहँदा उसले आफ्नो परिवार मात्र हेरिरहनु पर्दैन, ब्यान्ड हुँदाखेरि 4-5 वटा परिवार हेर्नुपर्ने कि होइन, त्यो चिजले प्यासिभ हो कि अन्य के के चिजहरू के के हुँदो रहेछ त यसमा?
होइन, यस्तो अब हामी चाहिँ के भयो भने बिचमा मेरो ब्यान्ड मेम्बरहरू साथीहरू चाहिँ भाइहरू कोही अस्ट्रेलिया पुगे, कोही अब माल्टा है। त्यो भएपछि कोभिड पछि चाहिँ अलिकति अब उनीहरू बिजनेसहरू पनि अलिकति डामाडोलै भयो भन्नाले अलिकति के डाउन भयो। त्यसपछि अनि केटाहरू अब बाहिर जान्छु भन्नलाई अब फेरि ब्यान्ड पनि अब एउटा भनौँ न त्यो बेलामा अब प्रोग्राम मेन अब ब्यान्ड धान्ने भनेको प्रोग्रामले हो होइन, अब प्रोग्रामहरू पनि नहुने त्यो भएको भएर अनि उनीहरू पनि आफ्नो आफ्नो अब वे होइन, आफ्नो त सर्भाइभ हुनु पऱ्यो।
हो हो,
अनि भन्छ ठिक छ गर्नु भनेर फेरि अनि अहिले चाहिँ नयाँ भाइहरू लिएर मैले अहिले राम्रो दौडिरहेको छ अहिले चाहिँ ब्यान्ड चाहिँ।
ओके। त्यही त मैले पुरानो पोस्टहरू र अहिलेको पोस्टहरू, पुरानो भिडियो र अहिलेको भिडियोहरू हेर्दाखेरि हाम्रो मेम्बरहरू सबै नयाँ देखिरहेको थिएँ कि होइन।
एकदम।
अनि पुराना मेम्बरहरूलाई अलिकति चाहिँ मिसिङ, अब हुन त अब सबैको जिम्मेवारी छ, काम छ, सबै चिजहरू छ, त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा बाहेक पनि अब त्यो अलिकति नयाँ मेम्बर हुन त उहाँहरूलाई स्वागत छ, उहाँहरूले राम्रो गर्नुभएको छ।
हो नि।
अहिले तपाईँको एकदम एक्टिभ चाहिँ भएको चाहिँ हामीले सोसियल मिडिया पोस्टहरूदेखि लिएर धेरै कुराहरूमा देखिरहेका छौँ होइन।
हजुर
मलाई चाहिँ दाइ सोध्नु मन लाग्यो, एकदमै जान्नु मन लाग्यो कि
हजुर
तपाईँ एउटा तपाईँको हुर्काइ अनि जहाँनिर चाहिँ हे भनेर गीत आउने पोखरामा चाहिँ तपाईँहरूको जुन ब्यान्ड आएको छ नि, त्यो जुन त्यति बेलाको समय के दाइ, त्यो इमेजिनेसन गरेर मलाई चाहिँ त्यो कुराहरू चाहिँ जान्नु मन छ कि दाइ सबभन्दा नि त्यो सुरुवातको समय।
हजुर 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 हजुर। त्यही त, मलाई चाहिँ अहिले म तपाईँलाई के भन्छु भने डिमर्जा ब्यान्ड भन्नुमा गर्व लाग्छ कि मलाई चाहिँ, किनभने जस्तै अब जुन बेला होइन हामीले म 12 काठमाडौँ पढेँ होइन, भ्याएर अनि पोखरा आएँ, पोखरा आएर म मेरो पढाइ पनि यो पिएन कलेजमै भएको होइन।
हजुर हजुर।
त्यसपछि त्यहाँ चाहिँ मैले साथीभाइहरू भेटेँ होइन। अनि त्यतिखेर चाहिँ अब क्लास अब कहिले टिचरहरू नआउने बेलामा होइन, अब ब्रेक टाइमतिर हामी टिफिन होइन अब खाजा खान चिया खान जान्थ्यौँ क्यान्टिनमा। अनि हावातालमा यो टेबल ठटाउँदै के हुन्छ नि होइन, अनि मैले चाहिँ अब गायक त होइन म होइन, त्यो पनि त्यतिखेर अब हल्का टेबल ठटाउँदै तारा खस्यौली ए बहिनी रुँदै बस्यौली, अनि लोकल ट्वाट एक बोतल च्वाट, खै मेरो बोतल घुम्न गएको छ होटल, ठुला बडा पिउँछ उनलाई नाम राखी हुस्की, नाना थरी कुरा गरी खेल्न थाले कुस्ती भनेर यसरी गीत गाइदिएँ। गाइदिएपछि अनि केटाहरूले ओ यार यो त त्यो बेला फेरि कस्तो थियो भने पोखरामा 2052तिर होइन, माहौल कस्तो थियो भने पोखरामा एउटा छुट्टै म्युजिक थियो कि यहीँको अर्ग्यानिक टाइपको होइन।
वा ओके।
म त यो त फेरि अलिक एक्स्ट्रै भयो नि होइन। अनि केटा ओ यार यो त दामी छ होइन, यो त गर्नुपर्छ भने केटाहरूले। अनि केटाहरूले पुस गरे क्या मलाई, गीत गाउने मान्छे त होइन होइन। अनि हावा ताल तालमा अनि गीत रेकर्ड गरियो। अझ यो अझ रमाइलो कुरा त के छ भने म काठमाडौँमा होइन रेकर्ड गर्ने क्रममा अब हामीले त्यत्तिकै टेबल ठट्टाएर पिकनिकमा गए जस्तो होइन नि त, टक्क कानमा हेडफोन लाएर गाउँदाखेरि जीको गीत सीमा उठाइदिँदो रहेछ मैले, कहिले डीमा उठाइदिने होइन, त्यस्तो भएर स्केल आउट के। अनि मलाई त्यो दाइ सम्झिन्छु कि कस्तो रमाइलो लाग्छ कि। अनि त्यो दाइले कस्तो भोकलिस रहेछ भन्थ्यो कि, अनि जाऊ एक महिनापछि आऊ भन्थ्यो होइन। बुढो फेरि टक्क यहाँ यो हुस्की सुस्की दिँदै रेकर्ड गर्ने कि, बुढोलाई टेम्पर भएछ क्या, कस्तो भोकलिस एक महिनापछि आउनु है भनेर। त्यसपछि मैले चाहिँ सिकेँ कि अनि अलि भोकलहरू।
भनेपछि यो पहिलो गीत रेकर्डिङ गर्न खोज्दाखेरिको चाहिँ अनुभव हो यो जुन चाहिँ।
हजुर, मैले योभन्दा पहिला यो तारा खुसीभन्दा पहिला एउटा गीत चाहिँ गरेको थिएँ होइन त्यतिखेर। अनि यो भनौँ न मैले त अब साथीभाइले त्यो त एउटा भनिन्छ नि यो जस्तै मान्छेको लाइफमा होइन दुइटा कुराले एकदम इम्प्याक्ट पारेको हुन्छ कि, एउटा साथीभाइ, एउटा जीवनसङ्गिनी कि।
हजुर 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 हजुर
उनीहरूको सपोर्ट भयो भने चाहिँ जे पनि गर्न सक्छ भन्ने चाहिँ मलाई एउटा मैले पनि भोगेको कुरा होइन।
हजुर हजुर।
त्यो भएको भएर मलाई साथीभाइहरूले गर्दा हावा ताल्नु के गाउनुपर्छ भन्दा भन्दा मलाई आफूले आफूलाई त्यो भएर हावा गायक भन्छु कि ताल तालमा गीत गाइयो होइन, त्यो भएर हावा तालको गायक के। अनि त्यसपछि जिम्मेवारी बढ्यो नि त होइन।
हजुर हजुर।
त्यसपछि त अनि अब कहाँ छँदै त्यसरी भएन। अनि त्यसपछि चाहिँ अनि अब राम्रो रियाज गरेर राम्ररी नै गरेँ। अनि मैले अघि अघि कुरा निकालेको थिएँ, डिमर्चा भन्दा मलाई किन गर्व लाग्छ भने त्यो बेलामा अब यस्तो गीतहरू गरियो होइन, जुन चाहिँ गीत अब जस्तै पोखरामै फर्स्टचोटि डिमर्चालाई पहिलो ऱ्याप ब्यान्ड भन्छ होइन, ऱ्याप पोखरामा गाउने ब्यान्डमा डिमर्चा पर्छ।
हजुर।
त्यो कुराले पनि डिमर्चामा हुन मलाई गर्व लाग्छ।
त्योभन्दा अगाडि नेपालको सिनेरीमा ऱ्याप?
होइन, त्यतिखेर हुनुहुन्थ्यो काठमाडौँमा गिरिश प्रणिल होइन, अनि त्यतिखेर कमेडी ट्यापमा रतन सुवेदी दाइले गाउनुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
तर पोखरामा चाहिँ पहिलो ऱ्याप ब्यान्ड भनेर डिमर्चालाई चिनिन्छ, त्यसले पनि मलाई गर्वको एउटा महसुस गराउँछ होइन। त्यस्तै गरी अनि तपाईँको जस्तै हाम्रो त्यो टाइममा अब रक बारहरू होइन, अब क्लबहरू थिएन नि त, अलिअलि उसहरू बारहरू भर्खर थियो।
भर्खर भर्खर सिनारियो।
त्यसमा चाहिँ अब इङ्ग्लिस गीतहरू गाउँथे, इङ्ग्लिस ब्लुजहरू गर्थ्यो, नेपाली ब्लुज थिएन। अनि मैले चाहिँ चाउरे ब्लुज भनेर त्यो पनि पोखरामा फर्स्ट टाइम डिमर्चा ब्यान्डले गरेको होइन।
ए ओ इन्ट्रेस्टिङ।
त्यसपछि फेरि पनि हामी चाहिँ के भने अलिकति एक्सपेरिमेन्ट गरौँ, मलाई पनि एउटै गरिरहनु मन लाग्दैन कि, अहिले पनि हामी लर्निङ पिरियडमै छौँ होइन, अनि नयाँ नयाँ गरौँ, नयाँ कसरी दिउँ भन्ने लाग्छ।
हजुर हजुर।
अनि त्यही भएर फेरि मैले चार भाषाको गीत त्यो पनि डिमर्चा ब्यान्डले फर्स्ट टाइम पोखरामा गरेँ होइन। त्यसपछि अर्को कुरा के छ भने जस्तै देउडा गीत के, देउडा गीत अब म अब उता अब सुदूरपश्चिमतिर नामै नै सुनेको छैन होइन, खासै त्यस्तो अलिअलि नाम मात्र सुनेको।
देउडा।
अब त्यहाँको अब सुदूरपश्चिमको भाका हाम्रो एकजना दाई हुनुहुन्थ्यो, सञ्चारकर्मी आर्जु विष्ट सल्यानी दाई, उहाँ सल्यानको, उहाँले एउटा भाका ल्याउनु भयो झ्याम्म झ्याम्म, जिन्दगी थाहा न कस्तो रहेछ कि ट्राई गरिदिउँ न भन्ने भयो।
ए हजुर हजुर।
अनि उहाँले लिरिक्स चाहिँ अलिक त्यहीँको अलिकति त्यहीँको भाषा टाइपको थियो कि त्यहीँको वर्ड्सहरू। अनि हामीले चाहिँ दाइ त्यो अलिकति चेन्ज गर्नुपर्छ भनेर जस्तै बैसको बेला होइन, यस्तो टाइपको शब्दहरू के, बैसको बेला हो नरोकिने ओर्ल्या भेला, खेर जाला जोबन कतै, बैस भन्ने हुन्न सधैँ, झ्याम्म झ्याम्म भनेर शब्द अलिक सरल बनाएर नेपालमै देउडालाई
रक पबमा।
पपमा गाउने ब्यान्ड डिमर्चा हो।
ओ
तर त्यो देउडा गीत गाइसकेपछि चाहिँ मलाई त्यो टाइममा चाहिँ मलाई भास्कर भनेर कतिले चिन्थेन। म फेरि प्रायः मिडियामा आउनु पनि उस नगर्ने, अब भिडियो हुँदा पनि मोडलै हालिदिने बरु नगर्ने होइन। अनि डिमर्चा भनेपछि अलिअलि सुन्ने, अनि झ्याम्म झ्याम्म, ए झ्याम्म झ्याम्म गायक भनेर त्यो भनौँ न मलाई चाहिँ एउटा राम्रो इस्टाब्लिस गरायो त्यो गीतले चाहिँ।
जुन झ्याम्म झ्याम्म भन्नुभयो नि दाइ, जस्तै झ्याम्म झ्याम्म मलाई याद छ दाइ, यो यसमा चाहिँ थोरै त्यो एजलाई यताउता भन्न खोजे जस्तो चाहिँ नलागोस् दाइ है, तर मलाई लागेको चाहिँ मैले रेडियो नेपालबाट सुनेको गीत हो होइन।
हजुर, होइन,
त्यति बेला चाहिँ यदि अलिकति फङ्की टाइपको अलिकति मजाको गीत सुन्नु पऱ्यो भने डिमर्चाको चाहिँ राम्रै गीतहरू बज्ने गर्थ्यो क्या रेडियोबाट होइन। अनि त्यो ब्यान्ड अनि त्यो लेगेसी बोकेको जुन चाहिँ अब 2054 साल चाहिँ अफिसियल्ली आएको भनौँ न, रेकर्डिङबाट अफिसियल्ली आएको, 52मा तपाईँले अब गठन भएको भन्नुभयो अघि पनि, हामीले चाहिँ 54 नै भेट्यौँ होइन।
हजुर, अनि
त्यो एउटा लेगेसी बोकेको ब्यान्ड जुन त्यो गीतहरू हामीले सुनेको होइन, अहिले पनि त्यो धेरै मान्छेहरू छन् नि त त्यो गीतहरू सुनिरहेका, र नयाँ पुस्तालाई पनि थाहा के छ भने त्यो झ्याम्म झ्याम्म सजिलो छ कि झ्याम्म झ्याम्म भने सजिलो छ नि त होइन।
हो 54।
त्यो लेगेसी बोकिरहेको ब्यान्डलाई सुरुवातको इनिसियल टाइममा चाहिँ ब्यान्ड मेम्बरहरू चाहिँ कसरी चाहिँ तपाईँहरू चाहिँ एकजुट हुनुभयो खासमा सुरुको समयमा चाहिँ?
म जब यहाँ पोखरा आएँ पढ्न होइन, मैले अघि भने नि अब यो क्यान्टिनमा बस्ने, मैले त्यत्तिकै गाएँ, केटाहरूले ए गर्नुपर्छ दामी छ भनेर हावा हावा दामी गीत रेकर्ड गरेर अब अनि एउटा ब्यान्ड कम्पिटिसन प्रोग्राम भएको थियो, माछापुच्छ्रे ब्यान्ड कम्पिटिसन कि, त्यसमा चाहिँ अब ब्यान्डको नाम हाल्नु पऱ्यो, के नाम हाल्ने, अब नाम पनि खोज्दा खोज्दा गीत पनि हामीहरूले त्यस्तो टाइपको गीत गाउने, फङ्की होइन ऱ्याप, त्यो भएर नाम के हाल्ने, मर्चा हालौँ, मर्चा भन्यो, के मर्चा, रक्सी बनाउने मर्चा होइन, ल ठिक छ मर्चा त मर्चा, अगाडि डी थप्नु डेन्जर मर्चा हालिदिउँ, जस्तै मर्चाले बनाएको रक्सी खाएर झम्म लाग्छ होइन, हाम्रो क्रिएसन हाम्रो गीतले पनि श्रोता पनि दर्शकमा झम्मै लागोस् न त्यो भनेर अनि डी मर्चा राखेको।
हजुर।
अनि अघि तपाईँले रेडियो नेपालको कुरा गर्नुभयो नि, एउटा यो चाहिँ अचम्मको, अब मेरो यो अब सौभाग्य पनि भन्नु के भन्नु होइन, 6 बजे जहिले पनि रेडियो नेपालमा तपाईँले झ्याम्म झ्याम्म टाइपको एउटा एड बज्थ्यो, थाहा छ थाहा छ तपाईँलाई?
हजुर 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 हजुर, याद छ, याद छ मलाई। त्यो चाहिँ परिवार नियोजनको सायद होइन त?
कन्डमको होइन, त्यो चाहिँ पनि कस्तो भन्नाले त्यो मलाई थाहा थिएन कि होइन।
भन्नु। हजुर हजुर
अनि काठमाडौँबाट सन्जेश दाईले, ए होइन सन्जेश दाईको भाइ रवि दाई, उहाँले फोन गर्नुभयो।
हजुर हजुर हजुर
अनि त्यसपछि यो अब जुन मान्छे मलाई कस्तो लाग्छ टोनले चल्ने रहेछ कि, गाउनु त खतरा क्लासिकल गाउनु सबै छ नि, अब मैले त्यो जुन टोन छ नि त्यो टोन मन पराएर चाहिँ उहाँहरूले अब त्यो सिआरएस कम्पनीको होइन एड लेख्नु भएको रहेछ।
ए अँ अँ
अनि त्यसपछि अब त्यहाँको अब को आर्टिस्टलाई गाउनु लाग्छ, टोनै नमिल्यो रहेछ।
ए
लास्टमा यता अन्नपूर्ण एफएममा खबर गर्नुभयो उहाँले, अनि मलाई खबर पुऱ्याएर त्यो बेलामा अनि म त्यतिखेर नेकोनियहरू के थियो कि, अनि टु वे टिकट दिनुभयो, अनि चिकन फ्राई राइस खुवाउनु भयो, अनि 25 रुपियाँ हालिदिनु भयो होइन।
हजुर हजुर।
अनि त्यसरी गरेको गीत। अनि म त पहिला सुरु के होला भनेर होइन भने यस्तो हेर्छु यसको त अब शब्दै हाँस उठ्ने होइन, अब ढाल नै हो भन्नुपर्ने होइन। म त एकछिन त शब्दै नआएको कि कसरी गाउने कसरी गाउने। अनि पछि अब गर्ने
होइन, त्यति बेलाको त्यो एकदम लजाउने समाज हो नि त त्यति बेलाको त है, होइन?
हो नि। अनि सुख पनि कुनै के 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 कुनै के के ढाल नै हो भन्नु पर्ने होइन, तनाव भएन। अनि होइन यो त फेरि एउटा एक साइडबाट त्यो पनि छ होइन, अर्को साइडबाट यो त फेरि एकदम मान्छेलाई एवेरनेस र पोजिटिभ म्यासेज जाने हो नि त होइन।
पोजिटिभ हो नि, हो नि।
त्यो भएर अनि खुसी पनि लाग्थ्यो। अनि आखिरी घाँडा घुरू गरेर गरियो कि टेक गरेर म चाहिँ फर्किएँ। अनि त्यसपछि त्यो पनि मजाको छ कि एउटा।
हो, कस्तो मैले कस्तो बिर्सेको रहेछु, तर यो चिजहरू कस्तो थाहा नोटिस गर्दा गराइदिनु भयो।
अनि हो अनि एउटा कुरा थाहा छ, अनि त्यो त फेरि यस्तो कुराहरू भनेको हामीलाई त लाज हुन्छ, अनि बच्चाहरूले गरिदिने के, भर्खर स्कुल पढ्नेले ढल नै हो भन्दा अनि फ्यामिलीमा लाज लाग्ने होइन, त्यो त टाइपको कि
ओ दाइ, यो कुनै कन्सर्टमा चाहिँ तपाईँले झ्याम्मा झ्याम्मा गाउँदा हाल्ने भन्ने त त्यस्तो त भएन नि अझै पनि?
भन्छ नि कोही कोहीले त। मैले अहिले यो दमौली मेरो भोलि कन्सर्ट हुँदैछ होइन, अनि त्यसमा कमेन्ट्समा यो त यो एडको होइन भनेर पुरा लेखेर पठाइरहेको छु कि, अनि ए सम्झा रहेछ भन्ने जस्तो लाग्छ, खुसी लाग्छ।
हजुर हजुर। ए कस्तो रमाइलो पोइन्ट रहेछ नि त्यो त, होइन?
हो नि एकदम,
तर त्यति बेलाको त्यो एकदम लजाउने समाजमा यसरी एउटा बच्चा बच्चाको मुखमा पुऱ्याउन सक्नु भनेको त जस त्यो एउटा गीतको एउटा फरक पाटो भयो, गीतको सफलता आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा बाहेक विज्ञापनमा पनि आफ्ना गीतहरूको अथवा आफ्नो म्युजिकहरू प्रयोग भइरहँदाखेरि त यो चिजले पनि त एउटा चाहिँ अलिकति फराकिलो बाटो त दिँदो रहेछ त एउटा ब्यान्डको परिचयको लागि, होइन?
हो नि एकदम। हजुर, हो एकदम। हो।
अनि जस्तै अब त्यो समयमा त्यसरी तपाईँ जुन आउनुभयो नि, तपाईँको बाल्यकाल चाहिँ के हो दाइ? खासमा बाल्यकालमा तपाईँ कसरी कहाँ हुर्किनु भयो दाइ?
बाल्यकाल चाहिँ म अब पोखरै जन्मेको हो।
हजुर
म चाहिँ यहाँ 1 क्लासमा पढेँ, त्यसपछि उता गएर काठमाडौँमा सिद्धार्थ वनस्थली पढेँ, त्यसपछि गएर म यता यो 12 चाहिँ पिपुल्स कलेज पगनाजोल ठमेल त्यहाँ पढेर अनि यहाँ पिएनमा चाहिँ मैले मास्टरसम्म पढेँ होइन, तर मास्टर चाहिँ पास गरिनँ।
हजुर हजुर। ओके।
त्यो बेलामा साथीभाइ सङ्गत कस्तो भयो भने यो के अरे यो प्रोजेक्टमा जब गर्नुपर्छ भन्ने कुरा थियो नि। म चाहिँ फेरि यो बिजनेस पढेको होइन, अनि यता यो सोसियोलोजी कि मास्टरमा सोसियोलोजी भनेर जब गर्नुपर्छ साथीभाइ देख्यो नि त, कोही आइएनएफमा गरेर कोही केमा प्रोजेक्टमा गरेर देखेर पैसा राम्रो हुने अनि गरौँ न त भन्ने कुरा। अनि त्यो पढ्यो, लास्टमा एक्जाम दिने बेलामा 5वटामा 4वटामा आलु खाएँ होइन। त्यसपछि अनि पढाइ पनि त्यस्तै भयो, छोडियो। अनि मास्टरसम्म पढ्यो अनि छोडियो।
होइन, ठिक हो दाइ, त्यो त मास्टर भने धेरै नै हो दाइ, हामी कतिपय 12 पास गरेर बसेका मान्छेहरूको लागि त धेरै नै हुन्छ त्यस्तो चाहिँ अहिलेको, होइन?
होइन अहिलेको उसमा त यो त खासै
अहिलेको चाहिँ, तर त्यति बेलाको समयमा त राम्रो हो नि त।
त्यतिखेर हजुर।
त्यति बेला तपाईँले जस्तै अहिले जति पनि स्कुलहरूको नाम लिनुभयो नि, जस्तै हाम्रो हेरिरहेका जति पनि हुनुहुन्छ नि, उहाँहरूलाई पनि लाग्न सक्छ कि ए त्यो दाइ चाहिँ हाम्रै कलेज पढाएर रहेछ अथवा रहेछ, अहिलेको नयाँ जेनेरेसनलाई त्यो लाग्न सक्छ नि त।
होइन म पोखरामा चाहिँ बाल मन्दिर पढेँ हो, त्यसपछि न्यु मोडल पढेँ, त्यसरी चाहिँ मेरो स्कुलिङ।
हजुर हजुर। बाल्यकालमा म्युजिकसँग केही रिलेटेड त्यस्तो केही थियो कि थिएन दाइ तपाईँसँग? त्यस्तो म्युजिकसँगै रिलेटेड भएर केही थियो?
बाल्यकाल म त अलि लजालु स्वभावको मान्छे होइन, अनि मान्छे देख्यो लाज लाग्ने, अनि खासै त्यस्तो म्युजिक त म गर्थेन।
हजुर हजुर।
तर अब स्कुलको प्रोग्रामहरूमा कुनै कुनै प्रोग्राममा चाहिँ यसो नाटकहरू हुन्छ नि त, त्यसमा कुनै एक दुईवटा रोल दिन्थ्यो, त्यति नै हो। खासै गाउने साउने म त भनेँ नि हावा हावा तालमा गीत गाउने, अनि त्यो चाहिँ हावा हावामा तालमा केटाहरूले पुस गरेर एकदम सपोर्ट गरेर गायक बनाइदियो मलाई। र अनि अर्को कुरो अहिले चाहिँ सबैले माया गर्छन् होइन, माया गर्छन्।
हजुर
अब त्यही नै हो। अब मैले पनि अनि पछि राम्ररी अब रियाजहरू गरेँ होइन, सबै गरेँ, त्यसले गर्दा पनि अब
तर त्यो समयको चाहिँ जोस भास्कर ध्वज भन्ने नाम र जुन अहिले चाहिँ आफू एउटा निखारिएर आइसके पछाडि एउटा चाहिँ ब्यान्ड मेम्बरहरू सम्हालेर हिँडिरहँदाको यो जर्नीको बिचको यो जति पनि उतार चढावहरू जति पनि तपाईँले देख्नुभयो नि, जस्तै तपाईँहरू त्यति बेलाको समयमा चाहिँ अब देशदेखि विदेशसम्म धेरै ठाउँहरूमा तपाईँले व्यापकै कार्यक्रम गर्नुभयो होइन।
हजुर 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 हजुर
त्यति बेलाको त्यो सफलताको हुन्छ नि जुन एउटा चरम, जस्तै सुरुको तारा सुरुको रेकर्ड चाहिँ अलिकति चलेको।
हजुर मैले त्योभन्दा पहिला मैले काठमाडौँमा गरेको थिएँ, एउटा नै छ त्यो जीवन भन्ने, त्यो चाहिँ युनिक स्टुडियो थियो कि त्यतिखेर पुतली सडकको पग्नाजलमा।
हजुर।
त्यो जमानामा पनि म, मेरो साथी अब ज्योति जङ्गम, राजु गिरी, हामी मिलेर त्यो जमानामा लगभग 40-50 हजार चाहिँ खर्च गऱ्यौँ कि बुवाको चाहिँ होइन भ्याइदियो,
ए त्यति बेलाको 40-50 हजार त आउँथ्यो नि हौ।
घडेरै आउँथ्यो होला होइन, भ्याइदिउँ। अनि त्यसपछि अब धेरै रहर कि हावातालमा फेरि हामी पनि पोखरा केटाहरू अब भाल मतलब हुँदैन कि घाडाङ घुडुङ गरिदिने हुन्छ हुन्छ भन्नु कि अब चालु सालु गर्न जानिँदैन होइन, त्यसरी चाहिँ गरियो।
त्यो पछाडि जस्तै सफलताका गीतहरू खुड्किलाहरू गन्दै जाँदा झ्यामा झ्यामा कति नम्बर थियो?
झ्यामा झ्यामा चाहिँ फोर्थमा पढ्छु कि थर्ड फोर्थमा पढ्छु एल्बम। हजुर हजुर हजुर।
थर्ड फोर्थमा रेकर्डिङको हिसाबले त्यसरी पढ्दै पढ्दै आयो। अनि त्यस पछाडि जुन अब तपाईँ अहिले पछि एउटा विज्ञापन रेकर्ड गर्न जाने बेलादेखिसम्मको योसम्मको जर्नीलाई चाहिँ जोस तपाईँलाई चाहिँ यति बेलासम्म तपाईँ एक लेभलको पिकमै हुनुहुन्थ्यो।
अब जस्तै अब हामीले अब अहिले र त्यो बेलाको अहिलेलाई नराम्रो, अब अहिलेको टेक्नोलोजी हेर्नु यस्तो अब भास्ट भइसक्यो होइन। त्यो बेला हामीले रेकर्डिङ गर्नुपर्दा अब सर गाउँदै गयो होइन, फ्याट एउटा शब्द भुल्यो या अफ नोट अफ हुने बित्तिकै फेरि सुरुदेखि गाउनु पऱ्यो कि, त्यसरी अब हामीले रेकर्डिङ गर्थ्यो। अनि अब गर्न पनि धेरै गाह्रो होइन, स्कुलको जमानामा फुर्र भनौँ त्यो ब्याक गर्ने होइन, होइन त्यो त रेकर्डिङ स्टुडियोमा पनि त्यस्तो टाइपको थियो।
यसरी हातमा राखेर यसरी क्यासेट घुमाउने रेकर्डिङ स्टुडियोमा
अब अडियो त कुरै नगरौँ होइन, ब्याट्री सकिन्छ भनेर सुन्यो सुन्यो अनि डट पेनमा घुसाएर उहीँ गर्ने होइन, त्यो जमानामा गरेको। त्यतिखेर अब एफएमहरू भर्खर भर्खर एफएमै स्टार्टिङ भएको थिएन, बल्ल स्टार्टिङ हुन लाग्थ्यो। अब स्ट्रगल त धेरै गरियो। अब त्यो बेलामा अब मिडियामा हाम्रो गीत कतिखेर बज्छ भनेर 11 बजी 12 बजी म्युजिक प्रोग्राममा पुरा उस गरेर सुन्थ्यो हो नि।
प्रायः पपको लागि चाहिँ 11-12 नै छुट्याइएको हुन्थ्यो होइन।
हजुर, त्यसो 11 12 त्यसमा त्यसरी सुनिन्थ्यो। अब स्ट्रगल त अब अहिले पनि नभएको होइन, अहिलेको जेनेरेसनमा चाहिँ कस्तो छ भने एकदम पढे लेखेर एकदम होइन जानेर आएकोहरू छ। त्यतिखेर त भने हामी त नजानेर कि राम्रो छ कि अब गड गिफ्टेड भोकल हुनु पऱ्यो होइन। म त आफूलाई म त्यस्तो पनि लाग्दैन है, म त भने नि साथीभाइकै सपोर्टले आएको जस्तो लाग्छ म चाहिँ होइन। तर अब सबैले माया चाहिँ गरिदिनु भएको छ। अब स्ट्रगलको पिरियड त धेरै गाह्रो थियो त्यो बेला। अब रेकर्डिङ अब हजुर
त्यति बेलाको तपाईँको समकालीन ब्यान्डहरू पोखरामाको उपस्थितिहरू कस्तो थियो अरू?
यसमा अब त्यतिखेर अब नेपथ्य ब्यान्ड अलिकति सिनियर दाहरू भयो होइन, त्यसपछि अब कन्दराहरू हामी सबै एउटै टाइममा हो, त्यो 52 54 एक दुई वर्ष अगाडि पछाडिको कुरा हो।
हजुर, तपाईँहरू कन्दरा
कन्दरा भयो, अनि त्यतिखेर अब भेगाबोन्ड ब्यान्ड भयो, अनि देउराली ब्यान्ड, मध्याह्न ब्यान्ड, अनि त्यसपछि लेकाली ब्यान्ड भयो, ब्रोसिस ब्यान्ड, हामी सँगसँगै हो।
प्रोसेस पोखरामा ब्यान्ड त्यति बेला एकदम धेरै नै जुर्मुराएको थियो होला त्यति बेलाको समयमा कि पोखराको लेक साइड पनि त्यति बेला बन्दै थियो
त्यो बेलामा त एउटा अब पोखरालाई त सङ्गीतको राजधानी नै भन्थ्यो नि। लेक साइडमा चाहिँ अब बारहरू होइन, बार भर्खर भर्खर बारहरू प्लस अनि दुई चारवटा चाहिँ लाइभ ब्यान्ड होइन, लाइभ प्ले गर्ने ब्यान्डहरू थियो त्यतिखेर चाहिँ।
भर्खर भर्खर। त्यति बेला निहाल्दाखेरि यो न्यु रोडहरू त बनेकै थिएन होला सायद, अलिक कम थियो होला, नयाँ बजारहरू कमै थियो होला तपाईँहरूलाई त्यति बेलाको समय।
अब पहिला हामी स्कुलिङ, म यहाँ स्कुलिङ यहाँ गर्दाखेरि चाहिँ नयाँ बजार कि यो न्यु रोडको बाटो हिँड्नै डर लाग्दै थियो नि।
हजुर है,
कहाँ न्यु रोडबाट त एक्लै हिँड्न तर्साउँछ यसो भन्ने टाइपको के हुन्छ नि, अब त्यो हुन्छ एक्लै जाँदा लुटिदिन्छ त्यो टाइपको होइन।
त्यस्ता केही रमाइला पक्ष केही त्यस्तो घटनाहरू छन् त?
थियो नि अब पन्थी गल्लीहरू त्यस्तोहरू, अब त्यो त अब सानो डरै हो होइन, हामी घर जाने त्यही गल्ली डर भएर जाने।
हो, यता यता बान्नु लगाएको बिचको सानो
हजुर त्यस्तो हो हो नि। अचम्म है, अब यत्रो चेन्जेसहरू भइरहेछ होइन, राम्रो छ।
जस्तै यो पोखराको परिवर्तन देख्दा र पोखरामा जन्मिएर जस्तै पोखराकै एउटा ब्यान्ड प्रतिनिधित्व गर्दा त्यो कस्तो खालको फिलिङ्स आउँछ दाइ त्यो चिजहरूबाट?
अब पोखरा भन्ने बित्तिकै नेचुरल ब्युटी होइन, अनि यहाँ अब हामीलाई गीत सङ्गीत गर्न पनि सजिलो छ कि यहाँको माछापुच्छ्रेको नाम लिँदै भयो, यो सेती गण्डकीको नाम लिए भयो होइन। अब यहाँको भनौँ न नेचुरल ब्युटीहरूको नाम लिएर पनि गीत गाउन सकिन्छ। यही कुरामा अब जस्तै म 2000 मैले भुलेँ, जस्ट धेरै अगाडि 17-18 वर्ष अगाडि होला, जाउँ है पोखराको टुरमा गएको थिएँ कि। त्यतिखेर जाँदाखेरि म अनि नमस्ते ब्यान्डको ईश्वर दाई, दिलीप गुरुङ दाई, हामी जाँदाखेरि चाहिँ के भयो भने म फर्स्ट टाइम विराटनगर गएको हो।
हजुर हजुर।
यहाँबाट अब काठमाडौँबाट फ्लाइटमा गयौँ हामी। ठ्याक्क ल्यान्ड हुने बित्तिकै यहाँ त अब डाँडा काँडा हरियो हिमाल भनौँ न, सेतो हिमाल देखिरहेको होइन, पहाड देखिरहेको। अनि एयरपोर्ट ओर्लेर यसो हेर्छु त्यहाँ त पहाडै देख्दैन विराटनगरमा होइन। म त कस्तो अचम्म के, अब फर्स्ट टाइम गएको तराई होइन, अनि केही देख्दैन।
ए दरै
अनि त्यसपछि टक्क होटल गयो, अनि मजाले एकछिन सुतेँ, अनि पल्टेँ, अनि ए पोखरा त साँच्चै राम्रो रहेछ मलाई फिल भयो कि। अनि त्यसपछि अनि पोखराको लागि एउटा गीत गर्नुपर्छ भन्ने मनमा लाग्यो। त्यसपछि अनि धरान प्रोग्राममा धरान थियो, धरानमा जाँदाखेरि चाहिँ अनि बल्ल त्यहाँ डाँडा काँडा अलिकति के मन आनन्द हुन त अब फेरि मैले विराटनगर अब लाई नराम्रो भन्नु खोजेको त होइन, त्यो त अब इन्डस्ट्रियल उसमा त एकदम एरियामा त राम्रो हो नि, तर अब हामी यहाँ हरियो परियो देखिरहेको मान्छे त्यहाँ त कस्तो के अनौठो लाग्यो कि मलाई।
अलिकति मनमा अर्कै फिलिङ्स हुन्छ नि त।
अनि त्यसपछि पोखरालाई गीत गर्नुपर्छ भनेपछि अनि एउटा मैले जाउँ है पोखरालाई गरौँ भनेर त्यही dancing on the road Tirimiri lights होइन, come on come on it's Pokhara side, dancing on the road Tirimiri light, जाउँ है पोखरा गर्ल्स एन्ड गाइज भनेर पुरा ऱ्याप स्टाइलमा ड्याङडुङ गरिदिएँ रेकर्ड। त्यसपछि अब भिडियो सिडियो गर्नु पऱ्यो, राम्रै हान्नु पऱ्यो भनेर अनि त्यतिखेर अनि यो टुरिज्म बोर्डतिर खै दुई चारजना दाइहरू चिनाएको थिएँ, दाइ भिडियो गर्नु पऱ्यो भनेर गयो, हुन्छ हुन्छ भने हुन्छ हुन्छ भने त्यतिकै त्यतिकै छोड्यो होइन, आखिरी उस भएन। अनि त्यसपछि चाहिँ अनि त्यो गीत फेरि अहिले हामीले अहिले के अहिले रिसेन्टली अहिले फेरि अलिकति अहिले भाइहरू पनि अहिलेको भाइहरू एकदम राम्रो छ, म्युजिक पढेको भाइहरू हो, त्यसले गर्दा अहिले फेरि हामीले यसलाई अलिकति रिरेकर्डिङ गरेर यसलाई भिडियो अब चाँडै नै गर्दैछु भिडियो फेरि।
अहिले जस्तै दाइ एकछिन थोरै चाहिँ फ्यामिली ब्याकग्राउन्डतिर जानु मिल्छ दाइ? थोरै थोरै चाहिँ तपाईँ घरको कुन चाहिँ छोरा गाइस?
मिल्छ, हुन्छ हुन्छ। म चाहिँ जेठो छोरो, मेरो फ्यामिलीमा दिदी अनि हामी दुईजना दाजुभाइ।
तपाईँ? हजुर। विवाह भएर फ्यामिली स्ट्याटसहरू सबै के अरे बाबु नानीहरू?
हजुर हजुर। ए अब मेरो बिहा होइन, मेरो वाइफ चाहिँ
हामीले चाहिँ भाउजूलाई कसरी चिन्ने भन्न खोजेको मात्र कि।
भाउजू चाहिँ मेरो अब डिमार्जा ब्यान्डको फ्यान है, तर फेरि तारा खसुले गीत सुनेर होइन अरे कि, त्यो गीत सुन्दाखेरि कस्तो खालको गीत गाउने केटा भन्थ्यो अरे होइन।
ए हजुर हजुर। ए
अनि
भाउजूले सुने गीत चाहिँ?
माया के को कमीमा भने मैले अब यस्तो सेन्टिमेन्टल गीतहरू रोमान्टिक गीतहरू खास मलाई गाउन आउँदैन, बेला बेला एल्बममा एउटा चाहिँ हाल्छु कि मैले।
ए त्यति बेला त एल्बममा पुऱ्याउनु पर्थ्यो नि त गीत, आठवटा पुऱ्याउनु पर्थ्यो।
त्यो गीत सुनेपछि एकदम आठवटै पुऱ्याउनु पर्ने, त्यही भएर एउटा अनि लभ सङ गाएको थिएँ माया के को कमीमा भन्ने, त्यो गीत सुनेपछि अनि खत्रै फ्यान भएछ मेरो। त्यसपछि अनि यतिसम्म कि अनि मेरो वाइफको होइन, यो पहिला पहिला त्यो डायरी बनाउने चलन छ नि होइन, अनि उसको हिरोमा चाहिँ कुनै के शाहरुख खान रे, अनि नेपाली आर्ट के अरे यो सिङ्गरमा चाहिँ मेरो नाम हालेर चाहिँ मलाई चिन्नुभन्दा पनि पहिला कि अचम्मको कि होइन।
डायरी अटो कस्तो र
अनि कोइन्सिडेन्टली हेर्नु न अब ठ्याक्क अब यो भाग्यको कुरा होइन, ठ्याक्क अब मै हस्बेन्ड भयो नि त।
हजुर हजुर
अनि पछि अनि अब त्यही त हो, अब बिस्तारै अब मभन्दा पनि कति 9 वर्ष सानो हो कि फेरि एजमा उसमा पनि।
हजुर हजुर। यसमा
अनि अब मन परायो क्या अरे होइन, अब गरेर
भाउजू कहाँको हुनुहुन्छ?
भाउजू चाहिँ मेरो घरभन्दा अलिकति माथि हो।
ए यति नजिक पनि?
खाना मैले अनि ल खाना पस्किँदै गर्नु है भनेर खाना खानु पुग्छु।
ससुराल जाँदा
त्यति नजिक हो।
यति नजिक हुँदा नि गीतैमा माध्यमबाट मात्र चिन्नु भएको रहेछ भाउजूले कि पहिला देख्नु भएको रहेछ?
म त उता काठमाडौँ पढायो हो नि त।
ए
अनि त्यसपछि अनि फेरि कति अचम्मको हेर्नु न फेरि, अनि घरमा त कुरा हुन्छ दिदीबहिनीको मलाई मन पराउँछु भन्ने कुराहरू होला होइन, गाना गुनु भयो होला। त्यसपछि झ्याम्म झ्याम्म गाउने केटा भनेको झ्याम्म झ्याम्म त फेरि हाम्रो ज्ञानेश्वर आचार्य दाई होइन, बुढो फेरि ऊ त दाई सिनियर भयो, दारी सारी पालेको घाँडा होइन, पुरा उस भएको दाई भयो। अनि त्यो दाई हो भनौँ न, उसलाई भन्दो रहेछ कि लास्टमा त म हो नि त होइन।
ए
ऊ भनेर अरूहरूले चाहिँ मोडललाई चाहिँ सिङ्गर त्यसरी चाहिँ उनीहरू घरमा त्यसै कुरा गर्दो रहेछ कि।
मोडललाई चाहिँ सिङ्गर बनाइरहेको।
अनि पछि म भयो, अनि अब लभ परिहाल्यो होइन। त्यसपछि अनि अब
कति वर्ष चल्दै अफेयर?
लभ अब त्यस्तो कुराहरू चाहिँ मलाई भन्दा उसलाई त डेट सबै थाहा छ होइन, तर मलाई चाहिँ चल्यो होला 7-8 वर्ष चल्यो कि यार लभ, चल्यो होला।
होइन अप्रोक्सिमेटली लामै समय।
अनि त्यसपछि उसलाई त सबै थाहा हुन्छ, कुन दिन भेटेको सबै थाहा छ। मलाई त के थाहा, त्यस्तै पऱ्यो नि छोरी कति क्लास हो बुढी थाहा हुँदैन कि।
एक्चुली होइन सोधेको होइन, छोरी 5 रहेछ होइन, म त 3 भनिदिएँ, 3 भनिदिएँ, यो चाहिँ थाहा नहुने कि, अनि 3 भनिदिएँ, पछि त छोरी 5 रहेछ।
छोरी कति?
हामीलाई चाहिँ अलिकति के अब खै के हो कि है केटा मान्छे अब हुन त तपाईँहरू पनि त्यस्तो हुन्छ होला है, मलाई थाहा छैन, म त त्यस्तो, मेरो चाहिँ त्यस्तो हुन्छ कि। अनि त्यही त अब अनि पछि चाहिँ अब लभ परेर यतिखेर अब हामी पनि अब के होइन के अब लभ गरेर भगाएर के बिहा गर्ने हो र होइन, माग्नु जाउँ न भनेर माग्नु पठाइदिएँ।
ए
मागेर अनि झ्याम झ्याम पञ्चे बाजा बजारै गऱ्यो नि बिहा त। अनि मेरो फ्यामिलीमा दुईवटा छोरी छ, अनि अब बुवा मम्मी हुनुहुन्छ, भाइ चाहिँ मेरो उता काठमाडौँमै बिजनेस गरेर बस्नु भएको छ, दिदी चाहिँ यहीँ बिरौटामा हो भर्खरै।
अच्छा, ए हजुर हजुर। जस्तै अघि एउटा चाहिँ टपिक भन्नुभएको थियो नि दाइले, जस्तै फ्यामिली सपोर्ट र साथीभाइको सपोर्ट भन्नुभएको थियो नि, त्यो भाउजू यसरी फ्यान भएको आधारले नै तपाईँले चाहिँ उहाँको सपोर्ट अनि बुवा आमाको सपोर्टको बारेमा चाहिँ जुन अघि चाहिँ थोरै भन्नुभएको थियो नि।
एकदम हजुर, मेरो घरमा फुल सपोर्ट छ मलाई। यस्तो फेरि एउटा विश्वास के छ भने एउटा मेन भनेको ट्रस्ट हो नि त। अब हामी अब म अब यो झुट कुरा बोल्ने जे पायो त्यही गरेर हिँड्छ भने त अब विश्वास गर्थेन होला। अब जे कुरा त फ्याक्ट भनिदिने होइन, त्यसो त्यो गर्दैछ कि फुल ट्रस्ट के। सपोज होइन यतिसम्म कि मैले त ड्रिङ्क्सहरू गर्दैन होइन, अनि फेरि मेरो बानी कस्तो भने तपाईँले अब नयाँ रक्सी ल्याउनु भयो सपोज होइन, या बियरै ल्याउनु भयो, ए चाखना भन्ने हुन्छ नि, ट्याक्कै लिइदिन्छु कि बिर्कोमा यसो चाखिदिन्छु क्या, चाखिदिन्छु ल है साथी सक्यो होइन।
हजुर हजुर हजुर। ए अँ।
अनि मैले कि भाउजूलाई भनौँ अब भाइ ए मैले आज बियर खाइदिएँ भने पनि पताउँदैन कि, खाएर पनि पताउँदैन कि, तर म त खाँदिनँ होइन, खान्छ तर त्यस्तो छ मैले होइन।
पहिल्यैदेखि नै हो?
अब पहिला पहिला चाहिँ अब साथीभाइसँग कहिलेकाहीँ हुन्छ नि अलिअलि खाऊँ न भनेर खाने त्यस्तो हेबिट होइन, अब एक ग्लास बियर भनेर खायो। अब त्यतिखेर हाम्रो साथीभाइको सर्कल त हो नि, अनि त्यतिखेर हाम्रो भोड्का थियो कि, भोड्का म त खान नसक्ने, अनि भोड्का यति भोड्कामा अनि भरि फ्यान्टा हालिदिन्थ्यो कि गुलियो बनाएर खुवाउँथ्यो कि मलाई साथीभाइले। त्यसरी खाएँ। अब मेरो साथीभाइ कति त अब ड्रग्स खाए, कति के भयो, तर हामी चाहिँ त्यस्तोमा परिएन होइन।
त्यही त मैले अस्ति जुन हामीहरू भेट भएको थियो नि दाइ, त्यति बेला चाहिँ मलाई चाहिँ दाइले त्यो म खाँदिनँ क्यारे भन्नुभयो होइन।
हजुर।
अनि जस्तै पोखरा पहिलो कुरा यत्तिकै चाहिँ यो चिजले चाहिँ बदनामी भएको, त्यो रमाइलोको लागि यहाँका मान्छे रमाइलो हुन्छ अरू चिजलाई भन्न खोजे होइन है, फेरि यहाँका मान्छे रमाइला हुन्छन् भनेर अनि एक हिसाबले त्यसरी लिएको।
अँ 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 अँ
त्यही माथि अर्को ब्यान्ड एउटा चाहिँ केटाहरूको ग्याङ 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 भन्ने भनौँ, अर्को चाहिँ त्यही माथि चाहिँ सेलिब्रेटी होइन, धेरै कुराहरू हुँदाखेरि पनि यसरी नहुँदाखेरि चाहिँ साँच्चीकै दाइ मलाई अचम्म के लाग्यो भने ए अँ दाइहरू यस्तो पनि हुनुहुन् रहेछ है उहाँहरू चाहिँ, मलाई लाग्यो कि।
अँ अँ। अहिले हाम्रो ब्यान्डमा हामी 4 जना छौँ होइन, कसैले केही खाँदैन, बरु भएर चाहिँ अलिकति हुक्का खान्छ, हुक्का एउटा खान्छ, नभए त्यो ड्रिङ्क सिङ्क कसैले गर्दैन।
हजुर।
त्यो भनेको फेरि अर्गनाइजरलाई फाइदा हो नि होइन र? ड्रिङ्क्स नि त।
ल अर्गनाइजरहरू सुन्नुभयो क्यारे होइन, तपाईँहरू दाइहरूलाई दाइको ब्यान्डलाई बोलाउनु पऱ्यो भने बहुत तपाईँहरूलाई सहज रहेछ होइन।
एकदम सहज। अझ त्यस्तै पऱ्यो भने केटाहरू एउटा हुक्का दियो भने 3 घन्टा हुक्का खाएर बस्छन्, अँ केही खाँदैन, त्यस्तो हो। सजिलो छ।
अर्गनाइजरलाई एकदम के फाइदै हुँदो रहेछ होइन, खानामा चाहिँ धेरै खर्च गर्नु पऱ्यो, अकोमोडेसनलाई त धेरै परेन नि त, त्यसले त एउटा फाइदा पनि त छ नि त।
अँ परेन। फेरि हामी पोखरेलहरू अलि सहज पनि छौँ कि फेरि।
जस्तै यो थोरै रमाइलो सहज र रमाइलोको कुरा गरिरहँदाखेरि रमाइला क्षणहरूलाई सम्झिँदाखेरि कस्तो के के चिजहरू त्यस्तो के आउँछ दाइ? त्यस्तो तपाईँलाई चाहिँ जस्तै विदेशको पहिलो यात्रा रमाइलो के थियो, त्यसको एउटा जर्नीको बारेमा सुनाउनु न, विदेशको पहिलो यात्राको बारेमा।
अचम्म म त्यतिखेर यो जापान मेरो फर्स्ट ट्रिप चाहिँ जापान हो कन्सर्टमा।
हजुर
त्यतिखेर जाँदाखेरि हाम्रो अहिले अध्यक्ष हुनुहुन्छ नि भाइ गुरुङ, उहाँ जापानै हुनुहुन्थ्यो कि, उहाँ अर्गनाइजर।
हजुर। ए ए
अनि मलाई अनि एस ब्यान्डको जीवन, म अनि अमित गुरुङ, हामी 3 जना गयौँ। अनि त्यसपछि अब सेन्सरको त्यो अब थाइल्यान्डमा पुरा सेन्सर छ नि त होइन। अनि गयो अनि ठ्याक्क ट्रान्जिटमा मुखसुख धुनु पऱ्यो भने ढक्क गयो होइन। यसो हेर्छु धारा के त्यहाँ त यहाँ बेटारेको टुटी गरेर धारा चलाएर होइन, केही छैन टुटी सुटी कहाँ होला भनेर चाहिँ अनि यस्तो के त्यो यस्तो पऱ्यो हुन्छ नि त त्यो धाराको समातेर भाँचिने कि टेन्सन। लास्टमा त सेन्सरहरू चाहिँ यसो गरेर ए यहाँ यसरी आउँदो रहेछ पानी भनेर सेन्सर बल्ल थाहा भएन, त्यो भयो। अनि फेरि जापानको फेरि एउटा टोइलेट चाहिँ गजबको के, हामीलाई टोइलेट छिटो ह्वास गनाउँछ होइन, सर्भिस हर्र सेन्ट बास्ना आउने होइन, टक्क कम्पाउन्डमा बस्ने तातो आउने के।
अनि एटलिस्ट भनौँ न हामीले पुछ्नु पनि पर्दैन कि, त्यहाँ बटन हुन्छ ट्याक्कै थिचेपछि झ्याम अर्को थिचेपछि छ्याक पुछिदिने कि सबै कि। त्यो सिस्टम टेक्नोलोजी चाहिँ अब यस्तो खतरा छ कि। अनि
झुकिनु त भएन त्यति।
त्यतिखेर त डरायो नि अब। अनि यसो हेर्छु कहाँबाट अब हामी त कहाँ अब त्यतिखेर कमोडै नदेखे होइन, भनौँ होटलमा। अनि अब स्विचहरू छ होइन, कहाँ सुत्ने, पहिला उठेर के टक्कै हेरेर पहिला बस्नुभन्दा पहिला स्विच टक्क यो के पानी आउँछ के थाहा अब होइन, फेरि यहाँ घाँस के निक्लिनु हो कि करेन्ट हान्ने हो कि थिचेर अनि बल्ल बसेको थियो क्या। रमाइलो रमाइलो होइन। तर वर्ल्डमै त्यो अब अरू धेरै कन्ट्रीहरू होइन, त्यो सिस्टम चाहिँ मैले देखिनँ कि। जापानमा चाहिँ अचम्म के तातो हुने, यहाँ त कहाँ कमोडो जाडो महिना बस्न सक्छ र होइन, अचम्म छ त्यहाँ चाहिँ। त्यो चाहिँ रमाइलो छ त्यो।
तर समग्रमा सबै हामी जति पनि आर्टिस्टहरू हुनुहुन्छ नि त, जति नै भए पनि अब तपाईँ त एउटा जे भए पनि पोखरा लोकल नै भइरहेको मान्छेको लागि त यस्ता चिजहरू नयाँ हुन्छन् भने होइन, यी विकास डेभलपमेन्टका कुराहरू चाहिँ नयाँ हुन्छन् भने होइन, जस्तै एउटा गाउँ परिवेशबाट आउने मान्छेको लागि त पक्कै पनि ती सबै चिजहरू नयाँ नै हुन्छन्। तर अधिकांश आर्टिस्टहरूको फिलिङ्सहरू चाहिँ त्यस्तै त्यस्तै नै हुँदो रहेछ अचम्मै। तर हुन चाहिँ तिनै इन्सिडेन्ट हुन्छ, तर फरक फरक अनुभव हुँदो रहेछ कि।
होइन, हो नि, हो नि, एकदम एकदम हो।
अनि दाइको जस्तै अब त्यो फर्स्ट विदेश यात्रा पछाडि जस्तै फर्किएर तपाईँ नेपाल आइसके पछाडि जस्तै हुन्छ नि त, अब टोल छिमेकमा त हुन्छ नि त, हेर तेरो दाइ जापान गएर कन्सर्ट हानेर आयो अथवा फलाना गऱ्यो हुन्छ नि त होइन।
हजुर हजुर।
अनि त्यस पछाडिको त्यो चेन्जेसहरू त्यो चिजहरू हुन्छ नि त, त्यो कस्तो कस्तो फिल आउँदो रहेछ दाइ त्यस्तो भइसकेपछि?
होइन, अब यस्तो एउटा कुरा अब ठिक छ, अब विदेश गएर आएपछि अलिक चलबल त हुने नै भयो होइन, तर चलबल दियो भन्दा मान्छेलाई अलिकति भनौँ न डोमिनेट हुने गर्नु भएन। म चाहिँ के सोच्छु भने एउटा हुन्छ नि राम्रो रुख फल भनौँ, जति धेरै यो एउटा राम्रो वृक्षमा फल हुन्छ ऊ झुकेकै हुन्छ नि, हामी झुक्नुपर्छ क्या। अनि फेरि अर्को कुरा मलाई तपाईँहरू भनौँ मलाई चाहिँ मलाई 10जना वा भास्कर या दामी डिमान्ड छ दामी भनेर म चाहिँ त्यसो कहिले बसी लागिनँ कि। म के सोच्छु भने 100जना 10जनामा दामी छ भने 90जना त मलाई खुट्टा तान्छ है, मेरो नराम्रो मलाई सोध्छ है भने त्यो सोचेर हिँड्छु म जहिले पनि। मेरो चाहिँ सिद्धान्त त्यही हो कि। त्यही भएर पनि होला सायद अब हरेक कुरामा अब सबैले सपोर्ट गर्छन् होइन, माया गर्छन्। त्यही हो, अब गीत सङ्गीत भनेको त्यस्तै हो, चल्दै जान्छ होइन, कतिसम्म गाइने हो अब।
जस्तै यो जस्तै अहिले हामी जुन डी मोर्चाकै कुराहरू गरिरहेका छौँ होइन, डी मोर्चाको सुरुको मेम्बरहरूको नाम लिँदाखेरि चाहिँ
हजुर। सुरुमा मसँग अब जस्तै यहाँ पोखरामा चाहिँ अब विश्वास गुरुङ होइन, अनि अशोक ध्रुव, उहाँ चाहिँ अहिले बित्नुभयो होइन, जर्मनमा हुनुहुन्थ्यो।
हजुर। ए
अनि त्यसपछि विकास पुन, वीरेन पुन, उहाँहरू नै हो होइन। वीरेन पुनहरू चाहिँ अहिले पनि मसँग स्टिल छ, तर उहाँहरू अहिले फेरि आफ्नो कामको सिलसिलामा अहिले चाहिँ मसँग ब्यान्डमा अहिले हुनुहुन्न।
हजुर हजुर।
अनि त्यसपछि अब मेम्बरहरू त अब यस्तो कि अब डिमान्ड चाहिँ हाम्रो एउटा ट्रेन हो होइन, त्यो चल्दै जान्छ स्टेसनमा अब रोक्छ, कोही ओर्लेला फेरि अर्को चढ्छ, त्यही नै हो नि होइन र।
हो हो।
तर हामीले यति मात्र हो कि अब भोलिको दिनमा अब हामीले नसक्ने बेलामा एटलिस्ट जुन अब कुनै अब सानो भाइहरूले डिमर्चालाई ह्यान्डल गरोस् न भन्ने चाहिँ हाम्रो चाहना हो।
जस्तै अहिले आएको नयाँ मेम्बरहरू चाहिँ को को हुनुहुन्छ?
अहिले नयाँमा चाहिँ हाम्रो अहिले रोहित रञ्जित भाइ छ गिटारमा, बेस गिटारमा चाहिँ हाम्रो रबिन गुरुङ भाइ, अनि त्यसपछि ड्रमरमा चाहिँ हाम्रो कुशल गुरुङ।
हजुर।
जब कि त्यो भाइहरू अहिले भर्खर मैले गीत गाउँदा उनीहरू कोही कोही त पाएको पनि थिएन होला, कुन कुन भाइहरू कुनै 1-2 वर्षको थियो कि
पुस्ता हस्तान्तरण त भइसकेछ त, कस्तो राम्रो पुस्ता हस्तान्तरण भएछ त।
भइसक्यो। फेरि यति ट्यालेन्टेड छ भाइहरू, अब हामीलाई थाहा नभएको कुराहरू सबै उनीहरूलाई थाहा छ कि।
हजुर।
सजिलो छ भाइहरूसँग कुरा गर्दा, दाइ यसो गर्नुपर्छ है भन्छ, उनीहरूले पनि मलाई पुस गरेर हुन्छ। एकदम अलिक टेक्नोलोजीहरूसँग भाइहरू यो खेल्न सक्ने छ, त्यही भएर एकदम राइट टाइममा राइट भाइहरू मैले पाएँ जस्तो मलाई फिल लाग्छ।
ओके। जस्तै चाहिँ मलाई चाहिँ अर्को एउटा सोध्नु मन लागेको कुरा चाहिँ के थियो भने, जान्नु मन लागेको सोध्नु भन्दा नि मलाई चाहिँ पर्सनली कस्तो भने, जस्तै पहिलो कन्सर्ट चाहिँ जस्तै तपाईँ पहिलोचोटि स्टेजमा चढ्दाखेरिको चाहिँ त्यो अनुभव पनि सुन्नु मन थियो कि, जस्तै कतिपय चिजहरूलाई चाहिँ पहिलो पहिलो नै हुन्छ कि जे भए पनि होइन, त्योभन्दा पछाडि दोस्रो तेस्रो थर्ड के थियो भएको थियो भन्ने भन्दा नि पहिलो कन्सर्ट चाहिँ कसरी भएको थियो होला, दाइहरूको पालामा के थियो होला, त्यति बेला त अब हुन्छ नि त त्यो त्रिपालहरू राखेर बनाएको स्टेजहरूदेखि लिएर होइन, अन्त फरक फरक सिनारी थियो नि त त्यति बेला। तपाईँको माइक चाहिँ ट्याटा र टुटु गर्ने होइन, कस्तो त्यो त्यति बेलाको सिचुएसन त फरक थियो नि त।
एकदम। अब यस्तो हामीले त्यतिखेर
पहिलो चाहिँ जो कन्सर्टलाई सम्झिँदाखेरि र अनि फरक फरक त्यो कन्सर्टहरू।
होइन, अब कन्सर्टमा हरेक अब साउन्डहरू हरेक फरक फरकै हुन्छ होइन। अब मेरो त मजा मजा छ है कन्सर्ट। अब पुरा अब एकचोटि हामीले यो कलेजमा प्रोग्राम गरिरहेको थियौँ, यहाँ मैले गीत गाइरहेँ होइन, अनि पछाडि केटाहरू भागा होइन होइन काठमाडौँमा, अनि गीत गाइरहेको थिएँ, अनि मान्छेहरू त भागाभाग गऱ्यो, के भएछ भन्दा पछाडि पुरा तरबार लिएर हाना हाना आइरहेको थियो, फाइटो परिरहेछ त्यो पुरा।
हजुर, यो प्लेन क्याम्पसमा, काठमाडौँमा।
हामी त मजाले गाएर होइन फिलिङ्समा, किन भागेछ भनेको त पुरा तरबार के हुर्र लिएर, त्यस्तो जमाना होइन, तर रमाइलो के। अनि त्यस्तो त्यस्तो भयो। अनि त्यसपछि अब कुनै कुनै प्रोग्राममा चाहिँ अब त्यही अब त्यो बेलाको टेक्नोलोजी त्यही त हो नि है, अहिले जस्तो छैन। अब गिटार पनि अब आफूसँग छैन भने अर्कोसँग मागेर होइन, अब अहिले त आफ्नो सेट भनेको आफ्नै हुन्छ होइन, अहिले त अर्काको माग्ने, यसो स्ट्रिङ गानु मिलाउने गाउने, त्यसरी अहिले रमाइलो भयो।
आफ्नो हुन्छ।
अब सुरु सुरुमा त अब स्टेजमा अब जानुभन्दा अगाडि एउटा भन्छु भनेर गयो, के के बोल्ने कि अब यो म यो बोल्छु है भनेर गयो, त्यहाँ बोलेपछि नर्भस भएर कि खुट्टा काम्ने होइन, त्यस्तो हुन्थ्यो। अहिले पनि स्टिल अब जानु पऱ्यो भने यो बोल्छु भनेर गएको हुन्छ, अब अडियन्सलाई अब हेरेर होइन, अडियन्सको अब इन्टरेक्ट गर्न सक्नु नै अब एउटा आर्टिस्टको खुबी होइन, हेरेर हामीले गर्नुपर्ने हुन्छ। अनि एउटा बोल्छु भन्दा कहिले के के बोलेर हुन्छ कि।
होइन, त्यो त चेन्ज नै हुन्छ। जस्तै अब हामीले चाहिँ मेरो अनुभवमा क्या, जस्तै मैले कतिपय कन्सर्टहरू देख्दाखेरि कस्तो देखेको भने पहिला लोकगीत गाउनेहरू आउनुहुन्थ्यो नि त प्रायः जसो, अहिले त त्यो मेला महोत्सव सबैमा फरक फरक अब जनरहरू आइदिन्छ नि होइन।
त्यो त तपाईँलाई म भनिहाल्छु। अब यो मेलाहरूमा कस्तो हुन्छ भने अब बिचरा अब उहाँहरूको गल्ती त होइन होइन, अब हामीलाई त ब्यान्ड भनेपछि एउटा साउन्ड चेकअप गर्नुपर्छ नि त होइन। अनि हामीले अब यसो ड्रमलाई खटाक टक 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 खटाक गर्नुपर्छ। अनि गर्दाखेरि के भनिदिन्छ त अब हुन त अब उनीहरू नबुझेर पनि हो, म्युजिक थाहा छैन नि त कतिलाई। अनि ए तपाईँहरू साउन्ड चेक गर्नु, हामी एउटा कलाकारले गीत गाउँछ है भनिदिन्छ कि। अब गीत गाएपछि कसरी साउन्ड चेक गर्ने होइन, बुझ्दैन कि त्यो। त्यस्तो भएर मैले अनि पछिल्लो समयमा चाहिँ धेरै यो महोत्सवहरूमा चाहिँ मैले गरेको थिएन। अनि अहिले फेरि धेरै महोत्सवहरूमा अहिले फेरि लाइभ ब्यान्डहरू जाने भएर धेरैलाई थाहा पनि छ होइन, अर्गनाइज।
थाहा छ,
त्यही भएर अहिले चाहिँ फेरि हामी अहिले चाहिँ हामी प्रोग्रामहरू गर्दैछौँ। अब त्यही त अचम्म हुन्छ कि अब धेरै अनि फेरि अब अहिले चाहिँ अब जस्तै इनियर्स लाएर बाहिर साउन्ड निकाल्नु पर्दैन होइन, त्यहीँ आफ्नो ट्याक्टर गरेर गराउनु मिल्छ।
पर्दैन।
त्यो बेलामा ड्याङ ड्याङ गर्ने, ए कति ड्याङ ड्याङ गरेर छिटो गा भन्दैछ होइन, ए घर जाने ढिलो भयो भन्दैछ। अनि अब म चाहिँ अब म ऱ्याप गीत गाउँछु, फङ्की लोकपप गाउँछु होइन, त्यो टाइप गाउने मान्छेलाई ए नारायण गोपालको गीत गा भन्छ। ल हेर्नु है, चिरिन्न रिस उठा हुन्छ है। अब कहाँ रिसाएर भएन है, अब एउटा आर्टिस्ट यसो हेरेँ यसो दिएँ, अब के गर्ने। अनि अडियन्स पनि अचम्म अचम्म। अनि फेरि मेरो गीतहरू फेरि अब मेरो गीतहरू अब रक्सी ड्रग्स होइन, त्योसँग रिलेटेड भएर अनि केटाहरूले के भन्छ अनि गाउने पनि म पनि अब पुरा नाचेर घाँडा गरेर गाइदिन्छु पुरा चलेर होइन। अनि सोल्टी झ्याप हो कि क्या हो भन्छ होइन। अब फेरि कन्सर्टको बेलामा गाउनु गाह्रो हुन्छ होइन, खाजा पनि खाँदिनँ कि मैले, अलिअलि पानी खान्छु, पेट पनि बढ्छ नि त, भक्कै देख्छ नि त, त्यो यस्तो घटाउनु पर्छ। त्यसरी जाने सोल्टी झ्याप हो, अँ अलिअलि झ्याप हो भनिदिने, अब के भन्ने, रमाइलो हुन्छ त्यो।
जस्तै हुन्छ नि त्यो सोचेको लेभलभन्दा नि फरक फरक अडियन्सहरू नि।
एकदम फरक। अनि त्यो मात्र होइन, जस्तै म बाहिर कन्सर्ट जाँदाखेरि पनि अनि गीतहरू सुन्दाखेरि कि मलाई त्यहाँको भाउजू दिदीले के भन्थ्यो, यो गाउने केटा त पक्कै ट्यापै झन्या होला भनेर सोध्थ्यो अरे कि। पछि मलाई भन्दा कस्तो खुब मजा लाग्छ कि। अनि म अस्ट्रेलिया जाँदाखेरि अनि त्यहाँ भाउजू दिदीहरूले पछि गीतहरू सुनेपछि यो पक्कै ट्यापै हुनुपर्छ यो गीतमा त्यो गाँजा साँजा गाइदिन्छु नि त। अनि त्यही भएर यो पक्कै ट्यापै हुनुपर्छ, नभए रक्सी हेभी खान्छ भनेर सोध्ने होइन। म त्यहाँ गएर जुस खाइदिने, ब्ल्याक टी खाइदिने, कफी खाइदिने, हो ठ्याक्क कि त्यो। अनि कस्तो चेन्ज पायो भन्दाखेरि आफूलाई कस्तो मजा लाग्ने कि।
मान्छे
भनेपछि एउटा गीतले होइन, अब भनौँ न लाउने मान्छेको यो ड्रेसले अनि गाउने गीतले कतिसम्म इफेक्ट पार्दो रहेछ भन्ने कुरा होइन।
होइन, मान्छेलाई जे देखिन्छ त्यसलाई विश्वास गर्ने त हो नि होइन।
हो नि।
मान्छेले भन्न त भनिन्छ होइन, त्यो किताबको कभर हेरेर चाहिँ पुरै किताबलाई हामीले चाहिँ अब त्यसलाई जज गर्न सक्दैन, हुन्न यताउता भन्छ भन्न त होइन, तर त्यो होइन, मान्छेले धेरै जसो मान्छेले त्यो सङ्गत नगरेको मान्छेले त्यसरी नै गर्ने हो कि।
हो अब मेरो एउटा गीतको तपाईँलाई भन्छु है, ल हेर्नु है, यो के अरे म प्यान्ट बेच्छु जुत्ता बेच्छु कि, सुन्नुभएको छ भने तपाईँले गीत?
हजुर हजुर।
यो हाम्रो ल मैले जमानामै लेखेको गीत हो यो, कम्पोज गरेँ।
म ए हजुर
अनि अहिले मेरो 5th एल्बममा छ। म प्यान्ट बेच्छु जुत्ता किन बेच्छु त नि भन्दाखेरि शब्दहरू सुन्दा एकदम फन्नी के फन्टुस जस्तो लाग्छ त।
हजुर हजुर।
अब मैले मेलोडीमा गाएको भए ओहो भन्ने हुन्थ्यो होला होइन। म त अब स्ट्रेटमा एउटी च्वाङसँग मेरो परिरहेछ लभ, गाला चिम्टी हात तानी हुन्छ हाम्रो गफ, डेटिङ स्पोट कहिले कता कहिले लभली बन, सधैँ सधैँ भेटे पनि भेटिरहने मन।
ओके, सुनेछु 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 मैले।
अब गर्लफ्रेन्डलाई त भर्खर छोड्यो फेरि भेट्नु लाग्छ नि होइन र। त्यस्तो कुराहरू अब त्यही कुराहरू मेलोडीमा गरेको भए वाह भन्ने हुन्थ्यो होइन। अनि प्यान्ट बेच्छु जुत्ता बेच्छु किन त नि भन्दाखेरि अब गर्लफ्रेन्डलाई कहिले घुमाउनु पर्ने हुन्छ हुँदैन होइन, कहिले अब बाबाआमासँग कति पैसा माग्ने त्यो कुराहरू भयो। अनि अर्को मेन कज प्यान्ट जुत्ता किन बेच्छ भन्दाखेरि जिमाने गाजा यन नाइट्रोजन जति जति तान्यो नसा लाग्यो झन् के, पहिले त हिरो हुन लैलैमा ताने, अहिले त नभई हुन्न सिरिन्ज पनि हाने। हामीलाई थाहा हुँदैन कि मैले आज चुरोट खान्छु होइन, भोलि गाँजा खान्छु, बिस्तारै डोज बढ्दै अब ट्याबहरू खाला, ट्याब्लेट्स खाला होइन, अब के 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 खाला होइन, फ्यानकोडिन के के भन्ने खाला, थाहा हुँदैन कि मेरो डोज बढ्दैछ, म यसरी दलदलमा फसिसकेको छु मलाई थाहा हुँदैन। अनि पछि लास्टमा कति समय भ्याउँछ त नि, हो कि होइन भन्नु न, कति समयसम्म भ्याउने। त्यसपछि लास्ट स्टेज भनेको उसले आफूसँग भएको प्यान्ट जुत्ता कपी के के छ त्यही बेच्ने होइन, होइन।
पानी बेच्ने, जुत्ता बेच्ने, ओके।
त्यो बेचेर खाएको चाहिँ म हामीले जे देखेँ म पढ्दाखेरि त्यही मैले रियल उसमा राखेको हो कि। मेरो साथी त्यतिखेर मेरो साथीको दाईहरू ड्रग्स युज गर्थ्यो होइन।
हजुर हजुर।
अनि त्यसपछि हामीलाई चाहिँ ए बाबा तिमीहरू नहेर है भन्दा हामी चाहिँ यसो लुकेर हेर्थ्यो कि ए हेर्नु हुँदैन भन्थ्यो। उनीहरू चाहिँ खै यो चम्चा सम्चा हालेर के के तान्थ्यो होइन, स्म्याक सिक्समा होला त्यसो तान्थ्यो कि केटाहरू। अनि हामीलाई चाहिँ तिमीहरू दुध खा खुवा खा भनेर पैसा दिन्छ, हामी त पुरा त्यस्तो खुवाउने, उनीहरू त्यस्तो खाने। अनि त्यतिखेर उनीहरूले गरेको देखेर मैले यो गीत बनाएको। अनि यो अर्को एउटा कुरा फेरि यसको यो अर्को अन्तरामा के छ भने, अनि के अरे जस्तै छोरो बिग्रियो भनी बाले बिहे गरिदिए होइन, छोरो बिग्रियो भनेर बिहा गर्ने होइन नि त, पहिला सपार्नु पऱ्यो नि त। बिहा गरेर बुढीले सपार्छ त, त्यस्तै परेर खाने भन्दा बुढीलाई ठटाइदिएला होइन र। त्यस्तो कुराहरू त्यो कुराहरूले चाहिँ अब मान्छेले कसरी लिन्छ भन्ने कुरा हो होइन। अब गाउँ सुन्दाखेरि त कस्तो फन्नी फन्टुस टाइपको होला, तर एकदम रियलिस्टिक समाजमा भएको जुन भइरहेछ त्यसलाई चाहिँ हामीले गीतमा उतारिदिएको क्या
ठिक हो होइन, तर त्यति बेलाको सिनेरियो पनि त त्यस्तै त थियो नि त यहाँको, तपाईँ हामीले सबैले देखेको सर्कल।
थियो। अब हाम्रै सर्कलमा मैले अब हामी नै हिँड्थ्यौँ भनौँ न, त्यही सर्कलमा हुर्केर आएको। मेरो साथीभाइ कति अहिले ड्रग्सले होइन बिते, कति के भइरहेछ होइन, छ नि अहिले पनि, त्यही देखेरै बनाएको गीतहरू हो।
जस्तै अघि तपाईँले भन्नुभएको थियो नि, जस्तै के अरे लुक्स हेरेर चाहिँ जजमेन्टको कुरा जुन बाहिरको लागि यताउताको कुराहरू, र जस्तै त्यो कुनै त्यस्तो हरासमेन्ट जस्तो त्यस्तो त भएन नि मान्छेहरूलाई चाहिँ, त्यत्तिकै तपाईँकै बारेमा चाहिँ अर्को मान्छेले उतापट्टि तपाईँलाई नचिनी नचिनिकन यस्तो गीत गाउँछन् केटाहरू यार के होला नि यताउता भनेको कुनै त्यस्तो सिचुएसन त परेन नि कुनै दिन
परेछ, किन नपर्ने, पर्छ। केटाहरूलाई पनि हुन्छ नि अब यस्तो।
अरू मान्छेहरू?
अब अहिले त मान्छेलाई भाइरल हुनु छ होइन, हामी भाइरल हुने कहिले हिँड्ने पनि हिँडेन होइन, आफ्नो तरिकाले दिने हो, जे हुन्छ हुन्छ होइन। अनि जस्तै हामीले गीत गाउँदा हुन्छ, कतिले आ कति गीत गाएको पनि भन्छन्, कतिले वाउ कति दामी पनि भन्छन्, हुन्छ त्यो नेगेटिभ पोजिटिभ त भइहाल्छ
रमाइलो प्रसङ्ग पहिलाको सम्झिँदाखेरि जस्तै फर्स्ट एल्बम निकालिसके पछाडि होइन, पब्लिकमा थोरै भयो नि त्यो समयमा त त्यत्रो जे भए पनि तपाईँले एउटा घडेरी नै बेचे बराबर त हो नि पैसा त, एउटा घडेरीकै पैसा चाहिँ लगानी गरेर होइन त्यत्रो गीत निकालिसक्नुभयो।
हो नि।
निकालिसके पछाडिको घरको रियाक्सन र वरिपरि अथवा पहिलोचोटि चाहिँ यो कम्युनिटीले कसरी रियाक्ट गरेको थियो दाइ त्यो बेला के?
अब त्यतिखेर त गीत गाएर हिँड्यो भन्ने बित्तिकै ए गाउने होइन, गीत गाउने के गर्छ र यो, कमाइसमाइ गर्ने होइन त्यो त हुन्थ्यो नि। अब घरमा त बुवा मम्मीले त राम्रो सपोर्ट गर्नुहुन्थ्यो, फ्यामिलीले गर्थ्यो, तर बाहिर त भन्ने त्यही हो, ए त्यो गीत गाएर त हिँडेछ नि फल्ना भन्ने भन्थ्यो। तर अब अहिले गीत गाएर अब होइन, एटलिस्ट मैले पैसा त कमाइनँ होला, तर मैले राम्रो एउटा भनौँ न साथीभाइहरू सर्कल बनाएको छु होइन। आज मलाई मसँग पैसा नभए पनि म एक महिना साथीभाइसँग मलाई पाल्ने साथीभाइ बनाएको छु त मैले, त्यही नै हो।
जस त्यो फर्स्ट रियाक्सन अहिलेसम्मको जुन तपाईँको इन्भेस्टमेन्ट सबै चिजहरूले जस तपाईँलाई चाहिँ एउटा सेटिस्फाई लेभल चाहिँ पुऱ्याएको छ जस भनौँ न लाइफलाई।
एकदम एकदम, म एकदम सेटिस्फाई छु।
जस्तै यो मैले चाहिँ अब चाहिँ थोरै प्रसङ्गभन्दा थोरै अब यतातिर अब अर्को प्रसङ्गतिर लागौँ होइन। जस्तै त्यो सुरुमा जति पनि तपाईँ जुन तपाईँहरूले ब्यान्ड सुरु गर्दाखेरिका जति पनि पोखराकादेखि लिएर यो क्षेत्र आसपासका जति पनि ब्यान्डहरू हुनुहुन्थ्यो, जति पनि कलाकारहरू अहिले पनि हुनुहुन्छ, हुन त सबै फरक फरक ठाउँमा हुनुहुन्छ, कतिपयमा तपाईँ र केही लगायतका चाहिँ अब सिङ्गरहरू चाहिँ यहाँ हुनुहुन्छ अहिले चाहिँ होइन, यसैमा नै यही नै गर्नैपर्छ भन्नुभएको छ। त्योभन्दा बाहेकका पनि जो ब्यान्ड बनाएर अथवा राम्रै परिचय बनाएका कलाकारहरू त अहिले त बाहिरै हुनुहुन्छ नि त, यताउता हुनुहुन्छ होइन।
हजुर,
जस्तै अब यसको लागि तपाईँहरूले एउटा एसोसिएसन पनि अब बनाउनु भएको छ होइन। त्यो गरिरहँदा यो युनाइटेड हुने चाहिँ चिजहरू चाहिँ के कस्तो छ र पहिला र अहिलेको सिनारीमा के चेन्जेस देखिरहेको छ? एउटा चाहिँ अहिलेको रिसेन्टको म्युजिक र त्यति बेलाको म्युजिक र अहिलेको चाहिँ युनाइट हुने चिजहरू चाहिँ के कसो देख्नु भएको छ?
अहिले अब त्यो बेलाको म्युजिक र अहिलेको म्युजिकलाई युनाइट गर्नलाई हामीले चाहिँ अहिले ब्याक टु 90s माघ 26मा गर्दैछौँ होइन। त्यो चाहिँ अब ब्याक टु 90s के को लागि भन्दाखेरि त्यो बेलाको आर्टिस्टहरूलाई सम्मानको लागि होइन। ब्याक टु 90s के को लागि भन्दाखेरि त्यो बेलाको म्युजिक अहिलेको जेनेरेसनसम्म पुर्याउनको लागि। त्यो बेला यस्तो म्युजिक थियो होइन, सुन्नुहोस् न अहिले अब हाम्रै छोराछोरीहरू होइन, अब उहाँहरूलाई सुनाउनको लागि। त्यसपछि त्यो मात्र होइन कि यसले चाहिँ एउटा ती आर्टिस्टहरूलाई रिभाइभ गर्नको लागि, त्यसपछि एउटा एकजुट बनाउनको लागि, त्यो पुरानो मेमोरिजहरूलाई फेरि एकचोटि त्यो बेलामा ए फलानाको गीत गाएर हामीले फलानालाई जिस्काउँथ्यौँ, फलाना गीतमा हामी पिकनिकमा यसरी नाचेको थियौँ, त्यो गीतहरू गाउँदैछ होइन। ल हामी एकचोटि फेरि एकचोटि यो ब्याक टु 90sले चाहिँ अब जुन हामीले ब्याक टु 90sको जुन कन्सेप्टमा हामीले अहिले प्रोग्राम गर्दैछौँ त्यो सुनेपछि ए ब्याक टु 90s मेरो काठमाडौँको साथीहरूले हामी आउँछौँ है भास्कर होइन, हामी आउँछु, चितवनको भाइहरू हामी आउँछौँ है, त्यसरी एउटा राम्रो।
हजुर।
अनि त्यसले चाहिँ अब मेरै साथीभाइहरूमा पनि अब हामी कलेज लाइफमा क्यान्टिनमा जाने, ए यो टाइम हो यार, यसमा जानुपर्छ, उहाँहरूमा आफै कि एउटा सपोर्ट गर्नुपर्छ भन्ने फिल आउँछ। र यसले चाहिँ एउटा कोही साथी अब क्यानाडा छ, कोही अस्ट्रेलिया छ, कोही दुबई होला, कोही कता होला होइन, एटलिस्ट उनीहरूलाई क्लिक त हान्छ नि त्यो बेला यार यो साथीहरू हामी यसरी गर्थ्यौँ, त्यही एउटा मेमोराइज भनौँ न, त्यो सम्झनाको लागि पनि र साथीभाइलाई एकजुट गर्नको लागि चाहिँ यो ब्याक टु 90s हामीले गर्दैछौँ अहिले।
ओके, ब्याक टु 90sमा तपाईँको भूमिका के छ अहिले?
अब म चाहिँ पोखरा साङ्गीतिक कलाकार सङ्घको सचिव, डिमर्जर ब्यान्डको भोकलिस्ट।
हजुर हजुर
यो प्रोग्राम अर्गनाइजर हामीले गरिरहेको छौँ।
हजुर।
अब यसको डिजाइनहरू पनि हामी आफैले गरेका हौँ। हामीलाई अब यदि हामीमा ममा त अघि बढ्नुपर्छ भन्ने भए अब यो ब्याक टु 90s हुन्थेन नि त, होइन र? होइन, ब्याक टु हामी सबैलाई समेट्नुपर्छ। पोखरा हिजोको दिन 50-60 उसमा होइन, जुन बेला 55-60को त्यो टाइममा एउटा पोखरा भन्ने चाहिँ एउटा सङ्गीतको राजधानी, एक अब जतासुकै पोखरीले म्युजिकले खाएको थियो नि त। फेरि एकचोटि यसलाई रिभाइभ गर्नुपर्छ, यसलाई चाहिँ बिताउनुपर्छ भनेर चाहिँ हामीले ब्याक टु 90s अहिले गर्दैछौँ। र यो चाहिँ एउटा पुस्ता हस्तान्तरण कि जस्तै हाम्रो गीतहरू हामी यसरी गरेर अब तपाईँहरूको पालि है बाबु नानी हो, त्यसको लागि फेरि हामीले फेरि एउटा छुट्टै प्लेटफर्म दिइरहेको छौँ उहाँहरूलाई, इन्टर स्कुल ब्यान्ड कम्पिटिसन। हाम्रो के नभए पनि 28-30वटा स्कुलहरूले यहाँ पार्टिसिपेट गर्छ, त्यसबाट फर्स्ट सेकेन्ड थर्ड हुने। त्यसमा अरू पनि अब राम्रो आउँछन्, सबै राम्रो आउँछन्, टप 10मा राम्रै जान्छन् त, फर्स्ट सेकेन्ड थर्ड हुन्छ। एटलिस्ट भोलिको दिनमा ती बाबु नानीले त यो जुन त्यो 90sको हामीले जुन 90sमा हामीले एउटा माहौल बनाएको थियो, त्यो माहौल उहाँहरूलाई जिम्मा लाउनुको लागि पनि यो ब्याक टु 90s हामीले गर्दैछौँ अहिले।
यो 90s back to 90s program चाहिँ सफल रहला, यसको लागि चाहिँ हामीले पनि अब त्यसको लागि भूमिका निर्वाह गरेर सबैलाई इन्भिटेसन चाहिँ अब जस हामी जति पनि यता हेर्नु भएको छ हामी सबैलाई र हाम्रो यत्रो कुरा सुनिरहनु भएको छ तपाईँहरूलाई चाहिँ यो ब्याक टु 90s माघ 26 गते चाहिँ हुँदैछ।
यो चाहिँ सम्पूर्ण पोखरेलीको प्रोग्राम हो, सम्पूर्ण म्युजिक लभर्सको प्रोग्राम हो है।
सम्पूर्ण पोखरेली मात्र नभनौँ, यो पश्चिम क्षेत्रको भनौँ न, पश्चिम गण्डक क्षेत्रको लागि नै भनौँ, अब गण्डकी अहिलेको प्रदेश लगायत सबैलाई चाहिँ तपाईँहरू सबैलाई चाहिँ निमन्त्रणा चाहिँ गर्छौँ होइन।
पश्चिम गण्डक, हजुर, गण्डकी प्रदेश, हजुर एकदम
र तपाईँहरू आइदिनु होला। यो कार्यक्रम चाहिँ भव्य र सभ्य रूपमा चाहिँ सफल हुँदैछ। तर यो भनिरहँदाखेरि र अघिदेखि हामीले जति पनि कुरा गऱ्यौँ नि दाइ, जस्तै पहिलाको जुन रमाइलो होइन, जुन त्यो तपाईँले भनेको कलेज लाइफ होइन, यो सबै चिजहरू चाहिँ यसपालि हामीले ब्यान्डमा त्यहाँ देख्न पाइन्छ होइन, त्यो रमाइलो पलहरू सबै गीतहरू।
हजुर। त्यो बेला अब हामीले नाइन्टिजमा गरेको गीतहरू त्यो चाहिँ हामी त्यहाँ प्रस्तुत गर्नेछौँ।
हजुर हजुर
अब अरू आर्टिस्टहरूले पनि त्यहाँ अब आफ्नो त्यही बेला हिट हिट गीत नम्बरहरू गर्नुहुन्छ। त्यसमा चाहिँ अब हाम्रो ब्रोसिस ब्यान्ड, कन्दरा ब्यान्ड, त्यसपछि आएर लेकाली ब्यान्ड, अब हामी डिमर्चा ब्यान्ड भयो।
हजुर। डिमर्चाले चाहिँ के के गीत पर्फर्म गर्ला?
डिमर्चाले चाहिँ अब झ्यामा झ्यामा गाउनै पऱ्यो।
गाउनै पऱ्यो त्यो त।
तारा खसुले जुन टेबल ठट्टाउँदै गएको होइन, जसले मलाई गायक भनौँ न पोखरामा इस्टाब्लिस गरेर त्यो गीत गाउनै पऱ्यो। त्यसपछि झ्यामे चौधरी गाउँछु म एउटा, चारवटा जति पर्फर्म गर्छु मैले।
झ्याम्मे चौधरी, ओके, चारवटा जति, ओके, त्यो चारवटा गीतहरू
एउटा चाहिँ अब पोखरालाई अब रिप्रेजेन्ट गरेर डान्सिङ अन the road पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ पोखराले रिप्रेजेन्ट गर्दै।
हजुर हजुर हजुर।
र यति भनिरहँदा दाइ तपाईँलाई चाहिँ अब अन्तिमतिर चाहिँ अब हामी थोरै अन्तिमतिर चाहिँ गरौँ। र मलाई चाहिँ यत्रो सबै जुन त्यो जर्नी छ, सबै चिजहरू छ नि, त्यति बेलाको जमानाको त्यो जो एउटा चाहिँ अटोग्राफ सम्झिन मन लागिरहेको छ कि मलाई। फर्स्ट अटोग्राफ चाहिँ के थियो दाइ, कस्तो थियो त्यो अनुभव?
अब यस्तो अटोग्राफ, मैले अब अटोग्राफ भनेर हाम्रो गीत त प्राय तारा खसुले अलिक फङ्की टाइपको थियो होइन। अनि त्यतिखेर चाहिँ अब कन्सर्टमा एउटा अब झ्याप भएर आएको थियो अरे, अब त्यो चिनिँदैन, दाइ अटोग्राफ है भनेर आएँ। अनि कहाँ दिने भनेको जिउ खोल्थेँ, अनि यहाँ दिनु भने मैले भरे झ्याम झ्याम लेखिदिएँ। त्यही हो। फेरि हाम्रो गीत सुन्नेहरू पनि फेरि प्रायः अब रमाइलो बिचरा पनि झ्यापै रहेछ कि भनेर के खाएर आयो होला एउटा त्यो बेला माहौल थियो नि, अब कन्सर्ट जाने भने चाहिँ अलिक खाएर जानुपर्छ है, जिउ तताउनुपर्छ भन्ने थियो नि त होइन, भन्ने हो।
अलि रमाइलो हुनुहुन्छ, सबै रमाइलो हुनुहुन्छ। मस्त नाच्नुपर्छ।
फेरि हामी पनि गीत फेरि त्यस्तै टाइपको हुन्छ हाम्रो पनि। अब हामी खाँदैनौँ तर पनि ए ना यो त पक्कै ट्यापै होला जस्तो होइन गीत गाउने, त्यो देखेर पनि होला सायद। अनि त्यतिखेर चाहिँ त्यसरी गरेको थियो अटोग्राफ।
तपाईँले दिएको सब अचम्म अचम्मका त्यो अटोग्राफहरू चाहिँ सम्झिँदाखेरि सुरुकै चाहिँ यस्तो रमाइलो रहेछ, अरू चाहिँ त्यस्तो रमाइलो छ दाइ?
अरू अब कोही चाहिँ टी सर्टमा गरेँ होइन। अनि अब हाम्रो एउटा सफल भन्ने भाइ छ कि, त्यो बाबुलाई पनि मैले चाहिँ दाइ भनेर उसले खै केमा यो त्यतिकै पेपर के च्यातेर लाउँछ नि त्यो ट्याक्कै लेख्दै। त्यो भाइ फेरि हाम्रो अस्ति योभन्दा पहिला मसँग ड्रम पनि बजाएको थियो कि, फेरि सानो बुच्चा मसँग यसरी बसेर फोटो खिचेछ, त्यो फोटो पनि छ। ऊ चाहिँ त्यसो टाइप त्यस्तै हो अटोग्राफ पनि।
पहिलो ओके, यही रमाइलो चिजहरू चाहिँ नाइन्टिजको जसले जसले अटोग्राफ लिनु भएको छ होइन, जसले चाहिँ अनि त्यति बेलाको फोटोग्राफ लिनु भएको छ झ्याम्मा झ्याम्मा भन्दै, जतिले विज्ञापन सुन्नु भएको छ अझै कम्पनीको त्यो विज्ञापन सुन्नेहरू सबैलाई चाहिँ हामीले हार्दिक निमन्त्रणा गर्छौँ होइन है यहाँबाट।
निमन्त्रणा एकदम एकदम। त्यो दिन चाहिँ अब हाम्रो फर्स्ट एल्बम जमानामा खैला बैला भयो गरेको थियो होइन।
हजुर हजुर,
खैला बैला फेरि त्यो बेलाको खैला बैला यतिखेर गर्नुपर्छ अब नाइन्टिजमा होइन र।
यति बेला स्थान दाइ प्रोग्राम हुने।
यो प्रदर्शनी केन्द्र नयाँ बजार प्रदर्शनी केन्द्रमा हाम्रो ब्याक टु नाइन्टिज हुँदैछ। यसमा चाहिँ कन्दरा ब्यान्ड, मध्याह्न ब्यान्ड, लेकाली ब्यान्ड, ब्रोसिस ब्यान्ड, डिमर्चा अनि भेगाबन्ड, हामी 7जनाले गर्दैछौँ।
ओके, तर सुरुमा चाहिँ अरू पनि ब्यान्डहरू आउने कुरा चाहिँ चलेको थियो।
अरू ब्यान्डभन्दा पनि सुरुमा सानो यसो डान्स हुन्छ होला सायद।
होइन होइन, भन्दा पनि अरूलाई पनि हामीले कोलाबोरेसन गर्न खोजेको थियौँ नि।
ए होइन, जस्तै स्काई ब्यान्ड, अनि त्यसपछि नेपथ्य ब्यान्ड नेपथ्यहरूलाई, अनि एज ब्यान्ड, सबैलाई हामीले कुरा गरेको थियौँ।
हजुर हजुर,
अब आफ्नो आफ्नो व्यस्तताले गर्दा अब नेपथ्यको उता अस्ट्रेलिया टुर छ, अनि एज ब्यान्डको चाहिँ अब खै के त उनीहरूको आफ्नो के प्रोग्राम छ भन्ने सुनेको छु।
ए स्काई ब्यान्ड परिवेशसँगको नि कुरा।
म स्काई ब्यान्ड दुर्गाजी दाई चाहिँ परिवेश दाइसँग कुरा भएको थियो, उहाँ चाहिँ अब अध्यक्षज्यूले गर्नुभएको थियो। अब एकदमै
तर स्काई ब्यान्डको चाहिँ आउनु भएको रहेछ त नेपाल।
आउनु भएको छ, तर यो टाइममा चाहिँ अलिकति उहाँले खै अब भ्याउनु नभ्याउने कुरा गर्नुभयो। नभए त एकदम हामी एकदम हजुर डाँडैमा अनि यो के बागलुङ के मेला भन्ने पनि एकदम होइन उहाँहरू राम्रो छ नि।
ए नत्र त उहाँलाई पनि एउटा चाहिँ उहाँको पनि डाँडैमा मेला लागेछ त।
यो कहिले अब सदाबहार गीतहरू हो नि।
सदाबहार गीत।
हुन्छ ल, ओके दाइ, आज आइदिनु भयो तपाईँलाई धेरै धेरै खुसी लाग्यो दाइ होइन। हामीले पनि केही कुराहरू सेयर गर्न पायौँ। अझ धेरै जर्नीको बारेमा चाहिँ कुरा गर्नलाई हामीले फेरि पनि जोडिन्छौँ दाइ।
एकदम।
दाइसँग अझ धेरै रमाइलो कुराहरू चाहिँ गर्ने हो, मलाई चाहिँ त्यो इच्छा छ अझै। किनकि दाइलाई मलाई के लाग्यो भने दाइलाई हेर्दा चाहिँ अर्कै, तर बोल्दै जाँदा दाइ अर्कै हुनुहुँदो रहेछ क्या। जस्तै अघि मान्छेहरूले जुन त मलाई यस्तो भन्छन् भन्नुहुन्थ्यो नि, तर हुन त अब मलाई सुरुमा भेट्दा चाहिँ दाइ अर्कै अलि डिसेन्ट तरिकाले, तर दाइसँग भित्र चाहिँ अर्कै छुट्टै खाले रुमर छ, एउटा रमाइलो खालको चाहिँ तपाईँको त्यो क्यारेक्टर रमाइलो चाहिँ फरक रहेछ दाइ।
अब यसरी यो मेरो पनि यो फर्स्ट टाइम होला यसरी इन्टरभ्यू दिएको होइन, नभए म यसरी इन्टरभ्यू खासै म जाँदैन।
हजुर हजुर। यसलाई इन्टरभ्यू भन्दा नि पडकास्ट हो दाइ, यो खासमा पडकास्ट है।
पोडकास्ट होइन, अब भनौँ न यसरी गरियो। अब धेरै कुराहरू भन्नु छ होइन, अब ब्यान्ड एल्बमको बारेमा भन्नु छ, भोलि समय मिल्ने बेलामा ब्यान्डै बसेर पनि कुराहरू गरौँला होइन।
हजुर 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 हजुर
तर एउटा भनौँ न यो भनेको अब एउटा आर्टिस्टको लागि एउटा राम्रो प्लेटफर्म पनि हो।
हजुर
तपाईँले जुन एउटा अवसर दिनुभयो क्रिएटिभ मिडिया होइन, त्यसको लागि अब तपाईँलाई धन्यवाद।
हजुर
अनि हाम्रो क्यामराम्यान भाइ अनि सबै होल टिमलाई धन्यवाद है।
हजुर।
यो नाम पनि कति राम्रो छ है, हाम्रो अड्डा। मलाई फेरि यस्तो यस्तो शब्दहरू मनपर्छ होइन।
होइन, तपाईँले अघि त्यो सुरुमै भन्नुभएको थियो नि त, के अरे जुन शब्दहरू क्या तारा खसौली, त्यो अर्को चाहिँ जुन शब्द थियो नि।
मेरो अब भोलि अहिले त अब हतार भयो होइन, भोलिको दिनहरूमा यदि उस गऱ्यो भने म मेरो हरेक एल्बम, मेरो हरेक उसमा स्टोरी छ क्या।
ए
फर्स्ट एल्बम खैला बेला किन भयो, सेकेन्ड एल्बम हुन्देरी किन भयो, अनि थर्ड एल्बम 1 2 3 किन भयो, फोर्थ एल्बम झ्याम्मा झ्याम्मा किन भयो, फिफ्थ एल्बम चाहिँ कोही किन्ने किन भयो होइन, सबै एउटा आफ्नो स्टोरी छ।
हजुर हजुर हजुर।
त्यही भएको भएर कुनै बेलामा होइन फेरि म सबै एकदम।
होइन दाइ, हामी छिट्टै गर्छौँ दाइ, किनकि अहिले चाहिँ हामी एउटा अनाउन्समेन्ट तरिकाले पनि खासमा चाहिँ अब हामी नाइन्टिजको लागि किन त भन्ने हिसाबको बसाइ भएको भएर चाहिँ हामीले आज चाहिँ त्यही नै अलिकति ओरिएन्टेड भयो।
हजुर हो नि, हजुर
दाइलाई चाहिँ अलिकति डिपली रूपमा चाहिँ दाइसँग बस्ने नै हो, हामी बस्छौँ नै होइन।
एकदम, हजुर
हरेकको स्टोरी रमाइला रमाइला स्टोरी, दाइसँगको रमाइलादेखि लिएर अब खुसी पनि होला, दुःख पनि होला, फरक फरक होला, त्यो सबै पार्टहरू सुन्छौँ।
एकदम,
र अब हामीले आज चाहिँ थोरै विषय लिएको मात्र हो दाइ है।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद हजुरलाई पनि है।
ल हुन्छ दाइ, धन्यवाद। धन्यवाद, हस् दाइ, thank you.
Thank you.
तपाईँहरू सबैले अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनका कार्यक्रमलाई पनि हामी अझ धेरै उत्कृष्ट बनाउने कोसिस गर्नेछौँ र यस्तै तपाईँहरूलाई चाहिँ मनोरञ्जन दिने कोसिस गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो क्रिएटिभ मिडिया प्रोडक्सनलाई स्टे ट्युन गरेर बस्नुहोला। त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू सबैको दिन सुखमय बितोस्, अझ धेरै सृजनात्मक हुनुहोस्। हामी फेरि भेट्नेछौँ।